रविजी लक्षित मुद्दाको जाहेरी परेर अनुसन्धान सुरु भयो। हामीलाई करकापमा पारेर जाहेरी दिन लगाइयो। हाम्रो इच्छाले जाहेरी दिएको होइन, हामी सो मुद्दाको पीडित पनि होइन भन्ने कुरो पहिले नै आउनु पर्थ्यो। आदेश आउन बाँकी नै छ। रविजीको मुद्दा पुनरावेदन भएपछि होइन, पूर्वपक्षको लागि जेलमा राख्या छ, अपिल गर्नु भएको छ होइन, अहिले ट्रायलकै अवधिमा छ होइन। अब राम्रो उद्देश्यको लागि पोलिटिक्समा आउने युवाहरूलाई हामीले स्वागत गर्नै पर्छ। मसँग प्रमाण छ, समय आएपछि देखाउँछु त्यो कहिले आउने हो समय। रविजीको हकमा चाहिँ नि प्रहरीले चाहिँ नि झुटो जाहेरी, त्यो कुरालाई चाहिँ नि प्रहरीले पनि छानबिनको विषय बनाउनु पर्छ। यो त गम्भीर प्रकृतिको मुद्दा हो होइन। रविजीको पछाडि एउटा जनमत नै लागेको छ। राजनीतिमा आउनु अगाडि नै उहाँमाथि विभिन्न चाहिँ नि आरोपहरू लागेको देखियो। त्यो पनि पहिला त्यो कुरो आएन। फेरि राजनीतिमा जसरी उहाँ चाहिँ नि राइज हुँदै जानुभयो नि, त्यसपछि नै आयो नि यो कुराहरू त होइन, पहिला त आएन। त्यो बेलाको सरकारले विभिन्न व्यक्ति लक्षित जब मुद्दाहरूको अनुसन्धान सुरु गर्ने जमर्को गर्नुभयो, अब सबै सिद्धिने भयो भन्ने डरले चाहिँ नि हटाइयो भनियो। रविजीले त्यो बेलामा उठाउनु भएको मुद्दा विशिष्ट व्यक्तिका परिवारको सदस्य गाँसिएको मुद्दाहरू त्यो जेन्युन हो। फेरि अहिले पनि हेर्नुहोस् न, विभिन्न चाहिँ नि पोलिटिकल पार्टीका उच्च पदस्थ व्यक्तिहरू लक्षित र उहाँको फ्यामिली लक्षित मुद्दाहरू दर्ता त चाहिँ भएको छ, खोइ बयानको लागि ल्याएको।
प्रहरीले बोलाउँदैन नि हिसाब,
प्रहरीलाई बोलाउन दिन्छ भने प्रहरी त निष्पक्ष हुनुपर्ने हो नि त। प्रहरीलाई कतिको दबाब चाहिँ नि नेताहरूले दिन्छ उहाँलाई थाहा छैन होला। दबाबमा बस्छ प्रहरी महानिरीक्षक, हामीलाई पनि थाहा छ। झोला बोकेर चाहिँ नि हिँड्दैन, नबसिकन धरै छैन। एउटा प्राइम मिनिस्टरले, एउटा गृहमन्त्रीले यो गर्नुहोस् त भन्ने आदेश दियो भने हत्तपत्त आजको मितिसम्म कसैले पनि चाहिँ नि काटेको नजिर छैन के गर्नुपर्छ, त्यो अवस्था छ। किनभने करियरको साँचो सबै उहाँहरू सँगै छ। नक्साल उहाँहरूको आदेश बिना आइजी साहबले केही गर्नै सक्नुहुन्न। त्यो अवस्था, त्यो सम्पूर्ण कुराहरू चाहिँ नि नियमावलीले सम्बोधन गर्छ, ऐनमा छैन। प्रहरी महानिरीक्षकहरूले चाहिँ नि नचाहँदा नचाहँदै पनि आदेश चाहिँ नि शिरपरि चाहिँ नि गर्नुपर्ने अवस्था छ।
आफ्नो सङ्गठन र आफू बस्नको लागि झुटो बोल्न बाध्य हुनु पर्यो।
हेर्नुहोस् होइन, अब सङ्गठनै अगाडि चाहिँ नि बढ्दैन। हेर्नुहोस्।
पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
रवि लामिछानेलाई जाहेरी दिने निक्षेपकर्ताले भकाभक उजुरी फिर्ता लिँदैछन्। रवि विरुद्ध फेक जाहेरी सामाजिक सञ्जालमा भाइरल भए लगत्तै नेपाल प्रहरीमाथि नै अनुसन्धान गर्नुपर्ने देखियो भन्दै प्रश्न गर्न थालेका छन् नि सामाजिक सञ्जालमा।
रविजीको मुद्दामा जसले जसले विगतमा जाहेरी दिनुभयो उहाँहरू सबै धेरैजसो चाहिँ नि अहिले जाहेरी फिर्ता लिन आउनु भएको छ। यो चाहिँ नि उहाँहरूको अहिले आएको नयाँ अभिव्यक्ति चाहिँ नि रविजी लक्षित जब मुद्दाको अनुसन्धान सुरु भयो नि त्यो बेला नै बयानमा उहाँहरूले बोल्न पर्थ्यो। बोलेको भए यो मुद्दाको रूप चाहिँ नि अर्कै
बयानमा प्रहरीले बोलाएकै छैन भन्ने तरिकाले उहाँले त स्पष्ट आफ्नो फेसबुक वालमा लेख्नु भएको छ नि।
होइन। जसले जाहेरी दिएको छ त्यो जाहेरी त चाहिँ नि प्रहरी कार्यालयमा नदिकन जाहेरी त प्रहरी कार्यालयमा दिनै पर्छ, अथवा प्रहरी कार्यालयमा दिनु भएन हुलाकबाट हाल्नुभयो भने पनि शनाखत गर्न त जानै पर्छ।
हजुर
प्रहरीसँग त कुनै न कुनै रूपमा जाहेरवाला के प्रत्यक्ष अप्रत्यक्ष रूपले प्रहरीको सम्पर्कमा त जानै पर्छ। फिजिकल्ली आफै उपस्थित भएर जाहेरी दिनुभयो भने सकिगयो, उहाँले हुलाकबाट दिनुभएको छ भने पनि आफ्नो पत्र आफ्नो जाहेरीको शनाखत गर्न त्यहाँ जानै पर्छ। त्यसले गर्दा प्रहरीसँगको जाहेरवालाको सम्बन्ध चाहिँ नि सुरुवातकै दिनबाट हुन्छ। रविजी लक्षित मुद्दाको जब जाहेरी परेर अनुसन्धान सुरु भयो त्यही बेला नै हामीलाई करकापमा पारेर जाहेरी दिन लगाइयो होइन।
हजुर
हाम्रो इच्छाले जाहेरी दिएको होइन, हामी सो मुद्दाको पीडित पनि होइन भन्ने कुरो जसरी सोसियल साइटहरूमा उहाँहरूको अभिव्यक्ति आयो भन्नुभयो होइन, मैले त त्यो हेर्न पाएको छैन होइन।
हजुर हजुर।
जसरी तपाईँको उसबाट सुने मैले त्यो कुरा चाहिँ नि पहिले नै आउनु पर्थ्यो होइन। अब त हेर्नुहोस् अनुसन्धान पनि सकिसक्यो, प्रहरीले गर्ने होइन, सरकारी वकिलले गर्ने अभियोजन पनि सकिसक्यो। मुद्दा अदालतको क्षेत्राधिकारमा गएर पनि पहिलो चरणको भर्डिक्ट त आइसक्यो होइन। फाइनल जिल्ला लेभलको फाइनल चाहिँ नि आदेश आउन बाँकी नै छ होइन। अहिले यो पुनरावेदनमा चाहिँ नि सम्बन्धित पक्ष गएको भएर होइन, प्रहरीको चाहिँ नि के अरे रविजीको मुद्दा तपाईँको पुनरावेदन भएपछि होइन अहिले उहाँलाई चाहिँ नि पूर्वपक्षको लागि जेलमा राख्या छ, अपिल गर्नुभएको छ होइन, अहिले ट्रायलकै अवधिमा छ होइन। जेसुकै होला अदालतको निर्णय आउला होइन, हामी कामना गरौँ अब राम्रो उद्देश्यको लागि पोलिटिक्समा आउने युवाहरूलाई हामीले स्वागत गर्नै पर्छ होइन। अब भर्डिक्ट चाहिँ नि जे आउला होइन, त्यसपछि बोल्ने कुरा हुन्छ। तर जुन जाहेरवालाले अहिले चाहिँ नि आफ्नो तपाईँको जाहेरी आफ्नो इच्छाले नदिएको भन्ने मनसाय सोसियल साइटमा आएको छ, त्यो चाहिँ नि सुरुमै चाहिँ नि आउन पर्थ्यो हेर्नुहोस्। तर यो किन अहिले आयो, यो पनि छानबिनको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्।
त्यो गलत हो। 11 लाख भनेर निवेदन दर्ता गर्नेहरूको प्रहरीले 22 लाख पुर्याएर प्रतिवेदन तयार पायो भन्ने त प्रश्नै छ नि।
म यस्तो हो हेर्नुहोस्, म चाहिँ नि प्रहरीको पूर्व सदस्य भएको नाताले मैले चाहिँ प्रहरीको फेभर गर्न पनि हुँदैन होइन। मैले प्रहरीकै पक्षमा बोलिरहेँ भने चाहिँ नि उनीहरूलाई के अरे उनीहरूले गरेको गलत कार्यहरू चाहिँ नि लुकाउँदै गएँ भने तपाईँहरूले मलाई बोलाउँदै बोलाउनुहुन्न यहाँ, त्यो त निष्पक्ष टिप्पणी नै हुँदैन होइन। म चाहिँ नि प्रहरीको चाहिँ नि तपाईँको गल्ती लुकाउन खोज्या होइन, तर मैले भन्न खोज्या के भन्दाखेरि आफैले चाहिँ नि प्रहरीले जाहेरी सिर्जना गर्दैन हैन। हो, प्रहरी प्रतिवेदन मुद्दाको सम्बन्धमा प्रत्यक्ष रूपले घटना घट्या छ हैन। त्यो चाहिँ नि अब कोही पनि जाहेरवाला आएन भने मुद्दा उठान गर्नको लागि प्रहरी प्रतिवेदनले पनि मुद्दा अगाडि चल्छ हैन। तर रविजीको हकमा चाहिँ नि प्रहरीले चाहिँ नि झुटो जाहेरी दियो होला जस्तो मलाई लाग्दैन हैन। अब त्यो कुरालाई रविजीको फेभरमा जुन अभिव्यक्ति आएको छ नि त्यो कुरालाई चाहिँ नि प्रहरीले पनि छानबिनको विषय बनाउनुपर्छ, बनायो पनि होला मलाई लाग्छ हैन। किनभने यो त गम्भीर प्रकृतिको मुद्दा हो हैन। रविजीको पछाडि एउटा जनमत नै लागेको छ हैन। अब यो के अरे राजनीतिमा आउनु अगाडि नै उहाँमाथि विभिन्न चाहिँ आरोपहरू लागेको देखियो, त्यो पनि पहिला त्यो कुरो आएन। फेरि राजनीतिमा जसरी उहाँ चाहिँ नि राइज हुँदै जानुभयो नि त्यसपछि नै आयो नि यो कुराहरू त होइन, पहिला त आएन।
राजनीतिमा राइज हुँदाखेरि पनि नेपाल प्रहरीको बहालवाला आइजी साहबले उहाँमाथि कुनै पनि अनुसन्धान हुन जरुरी छैन, उहाँ चाहिँ दोषी हुनुहुन्न भनेर संसदमै बोल्नु भएको छ नि।
पहिला हो, त्यो बेलामा उहाँ चाहिँ नि राज्यको महत्त्वपूर्ण अङ्गमा पनि हुनुहुन्थ्यो होइन, एउटा चाहिँ नि हैसियतमा बस्नु भएको थियो। अब प्रहरी उहाँलाई नै सोध्नुपर्छ होइन, मैले बोल्ने कुरा होइन। त्यो बेलाको then IGP साहबले त्यस्तो अभिव्यक्ति कसरी दिनुभयो होइन, उहाँले त्यो अभिव्यक्ति दिएको दिनबाट जब रविजी चाहिँ नि रहनुभएको सरकार चाहिँ नि के अरे गठबन्धन होइन, समीकरण चाहिँ नि तोडियो नि, त्यसका पनि कारणहरू छन् भनेर भनिन्छ होइन।
हजुर,
रविजीहरूले त्यो बेलाको सरकारले विभिन्न व्यक्ति लक्षित जब मुद्दाहरूको अनुसन्धान सुरु गर्ने जमर्को गर्नुभयो, अब सबै सिद्धिने भयो भन्ने डरले चाहिँ नि सत्ता चाहिँ नि हटाइयो भनियो होइन, हटाइयो भनियो।
फाइलहरू मगाउन थाल्नुभयो।
त्यसको चुरो कुरो राजनीति गर्नेहरूलाई नै थाहा होला, हामीलाई त थाहा हुँदैन होइन।
हजुर,
तर जेसुकै भए तापनि उहाँले उठाउनु भएको त्यो बेलाको मुद्दा, विशिष्ट व्यक्तिका परिवारको सदस्य गाँसिएको मुद्दाहरू, त्यो जेन्युन हो। फेरि रविजीले त्यो बेलामा उठाउनु भएको मुद्दा जेन्युन हो होइन। अहिले पनि हेर्नुहोस् न, विभिन्न चाहिँ नि पोलिटिकल पार्टीका उच्च पदस्थ व्यक्तिहरू लक्षित र उहाँको फ्यामिली लक्षित मुद्दाहरू दर्ता त चाहिँ भएको छ, खोइ बयानको लागि ल्याएको।
प्रहरीले बोलाउँदैन नि साहब।
कसरी बोलाउँछ? प्रहरीलाई बोलाउन दिन्छ भने प्रहरी त निष्पक्ष हुनुपर्ने हो नि त होइन। तिनवटा अङ्ग हेर्नुहोस् है, तिनवटा अङ्ग, प्रहरी जसले मुद्दाको अनुसन्धान गर्छ, के अरे सरकारी वकिल जसले मुद्दा अभियोजन गर्छ तथ्य प्रमाणको आधारमा, र अन्तिम हाम्रो विश्वासको केन्द्र न्यायालय जसले न्याय दिन्छ। यो तिनवटा अङ्गलाई निष्पक्ष रूपले काम गर्न दिनुपर्छ हैन। निष्पक्ष रूपले काम गर्न दिन सक्यो भने मात्रै चाहिँ नि ठुल्ठुला माछाहरू चाहिँ नि आउने हुन् के समाउनलाई, समाउन सक्छ प्रहरीले अहिले पनि हैन। हो, तपाईँ हेर्नुहोस् त, त्यो एकजना जुन हिजो जमानतमा धरौट राखेर छुट्नुभयो नि, ललित के अरे कालीमाटीको के अरे
काङ्ग्रेसको माया राई,
के राई हो उहाँ होइन, उहाँ सांसद हो, राईजी चाहिँ नि छुट्नुभयो हिजो होइन।
काङ्ग्रेसको सांसद माया राई, उहाँलाई त 2 महिना अगाडिदेखि पक्राउ पुर्जी थियो, तर प्रहरीले पक्रेन।
उहाँलाई त पुसमै हो क्या अरे, उहाँको मुद्दा त दर्ता भएको पुसमै हो जस्तो लाग्छ होइन, जाडो महिनामै हो, पुसमै हो क्या अरे दर्ता भए जस्तो लाग्छ।
हजुर हजुर, हो,
यत्रो महिनासम्म 7-8 महिनासम्म त काठमाडौँमै बस्दा पनि हो।
प्रहरीले देखेन। अन्तत सामाजिक सञ्जालमा जताततै भाइरल भइसकेपछि बाध्य भएर प्रहरीले समाउन बाध्य नै भयो। त्यसपछि समाएको एक हप्ता नबित्दै हिजो 10 लाख धरौटीमा छुट्नुभयो, जो सो सहकारी संस्थाको कुनै बेला सहसचिव हुनुहुन्थ्यो। रवि लामिछाने त अहिलेसम्म कतै भएको प्रमाण पुष्टि भएको छैन।
हजुर, एउटा कुरो के छ भन्दाखेरि प्रहरीले देख्दैन भन्नुभयो नि, हो त्यो त झ्वाट्ट हेर्दाखेरि नदेखेको जस्तो देखिन्छ।
हेर्नुहोस् त, होइन प्रहरीले देख्छ तर जर्ज अर्बेलको पुस्तक एनिमल फार्म जस्तो गरेर देख्छ क्या। त्यही त
हो, त्यही त, उनीहरूलाई चाहिँ नि स्पष्ट रूपले आदेश दिइँदैन। जब तपाईँहरूकै मिडियाले, प्रिन्ट मिडियाले, सबै मिडियाले जब चाहिँ नि सांसद ओपनली प्रहरीको चाहिँ नि निगरानीबाटै चाहिँ नि भित्र गएर संसद भवन प्रवेश गरेर त्यत्रो सेक्युरिटी च्यानलहरू क्रस गर्दै गएर तपाईँको लेखा शाखामा गएर चाहिँ नि के अरे राम्रो रकम चाहिँ नि बुझ्छिन् नि, संसदमा नगएको दिनको पनि हाजिर गरेर हाटा भनिन्छ नि सरकारी चाहिँ नि भाषामा, हाजिर गरेर टाप गर्ने भन्छ नि, हाजिर गर्नुभयो, उहाँले चाहिँ नि पैसा लिएर जानुभयो लाखौँ होइन।
हो। हजुर हजुर।
अत प्रहरीको सर्भिलेन्समा चाहिँ नि उहाँ थिएन होला, त्यो पनि, त्यो त अब हामी बुझ्छौँ कि होइन, थिएन होला, थियो नि, तर उहाँहरूको हात चाहिँ नि बाँधेको जस्तो हुन्छ। तपाईँले उहाँ माया राई मात्रै होइन, अन्य कयौँ महानुभावहरूको मुद्दा विगतमा हेर्नु भएन, कहाँ प्रहरीले चाहिँ नि लाई चाहिँ नि समाउन स्वतन्त्र रूपले अनुसन्धान गर्नै दिँदैन, समाउँछ कसरी? अनुसन्धान जब गर्न पाउँछ अनि न समाउने हो होइन, दिएन
त्यसो हो भने राजेन्द्र लिङ्गदेनले भनेको सत्य हो, नेपाल प्रहरीको आइजिपी एमालेको सहसङ्गठनको अध्यक्ष हुन् भनेको।
होइन। उहाँले त्यो दर्जामा पुगेको व्यक्तिले त्यस्तो आरोप लगाउन हुन्न थियो। सत्तामा त उहाँ पनि केही समय त बस्नुभयो नि त, प्राइम मिनिस्टर भन्दा दोस्रो चाहिँ नि मर्यादा क्रममा त बस्नुभयो नि। प्रहरीलाई कतिको दबाब चाहिँ नि नेताहरूले दिन्छ उहाँलाई थाहा छैन होला, उहाँकै पार्टीको व्यक्ति पनि कयौँचोटि गृहमन्त्री हुनुभयो, थाहा छैन होला त्यो उहाँलाई। उहाँ आयो त्यो बेलामा कुन बेला त्यो प्रहरी महानिरीक्षकसँग उहाँको रिस थियो कि के थियो, त्यो बेलामा चाहिँ नि उहाँकै पार्टीका धेरै मान्छेहरूलाई समातेको थियो होइन, त्यो तिन कुनेको केसलाई लिएर। त्यस्ता शब्दहरू त्यो दर्जामा पुगिसकेका व्यक्तिहरूले बोल्न हुन्न। हेर्नुहोस् कि त प्रमाण दिनु पर्यो। हो, दबाबमा बस्छ प्रहरी महानिरीक्षक, हामीलाई पनि थाहा छ दबाबमा बस्छ, तर झोला बोकेर चाहिँ नि हिँड्दैन, नबसिकन धरै छैन। एउटा प्राइम मिनिस्टरले, एउटा गृहमन्त्रीले यो गर्नुहोस् त भन्ने आदेश दियो भने हत्तपत्त आजको मितिसम्म कसैले पनि चाहिँ नि काटेको नजिर छैन के, गर्नुपर्छ, त्यो अवस्था छ। किनभने करियरको साँचो सबै उहाँहरूसँग पनि छ, उहाँहरूसँगै छ, उहाँहरूसँग पनि होइन कि सँगै छ। तपाईँ चाहिँ नि नक्साल उहाँहरूको आदेश बिना आइजी साहबले केही गर्नै सक्नुहुन्न, त्यो अवस्था त्यो कसरी छ भन्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ नि नियमावलीले सम्बोधन गर्छ, ऐनमा छैन। ऐनमा चाहिँ नि यी सम्पूर्ण कुराहरू प्रहरीका के अरे यो के अरे करियरका कुरा होइन, शर्तका कुराहरू ऐनले सम्बोधन गर्न थाल्यो भने आफै सङ्गठन चाहिँ नि बलियो हुन्छ कि होइन। अब अहिले त मान्नुपर्ने अवस्था पनि छ। फेरि प्रहरी राज्यका विभिन्न निकायहरूले गर्नुपर्ने काम पनि नेपाल प्रहरीले नै गर्नुपर्ने अवस्था छ। त्यही भएर त भन्छु नि जोशी, नेपाल प्रहरीलाई हेर्ने नजर जुन समाजको छ नि नराम्रो भएको छ कि। त्यो किन भएको छ भन्दाखेरि प्रहरीले गर्न नहुने काम पनि गर्नुपर्ने बाध्यता छ।
त्यो त प्रहरीले आफै बनायो नि डिआई साहब, प्रहरीले आफै आफैलाई नराम्रो बनाउँदै गएको छ।
हजुर,
झुटो आफै बोल्छन् प्रहरी, तपाईँले देखिहाल्नुभयो तिन कुनै घटनामा प्रष्ट रूपमा जताततै अघिकै त्यो पक्राउ पर्जीको कुरो भयो।
मैले
प्रहरीले त माथिबाट दबाब होस् कि नहोस् लगेर चराबचुरुप गरेर थुने भइहाल्यो नि, पर माथिको आदेश नै कुर्न थालेपछि कसरी विश्वास गर्छन् जनताले?
एउटा कुरो तपाईँलाई म भनौँ अघि पनि मैले तपाईँलाई अलिकति भने, कुनै पनि प्रहरी महानिरीक्षक जब उहाँ पद बहाली हुनुहुन्छ नि, उहाँमाथि 80,000 प्रहरीको भविष्य गाँसिएको हुन्छ।
हजुर,
सम्पूर्ण योजनाहरू, जति पनि योजनाहरू पाइपलाइनमा छन् र जति पनि योजनाहरू आउने लाइनमा छन्, ती सम्पूर्ण कुराहरूलाई चाहिँ नि सञ्चालन गर्नको लागि, कार्यान्वयनमा ल्याउनको लागि नेपाल सरकारको आदेशको पालना नगरी हुँदै हुन्न। स्वायत्तता चाहिँ नि प्रहरीलाई नदिएको अवस्था छ। यो बेलामा चाहिँ नि प्रहरी महानिरीक्षकले उहाँहरूको आदेश मान्नु भएन भने आउने योजना त आउँदै आउँदैन, पाइपलाइनमा रहेका योजना पनि अवरुद्ध चाहिँ नि हुन्छन्। विभिन्न ठाउँमा त हामीले देखेकै छौँ। त मैले तपाईँलाई भने नि, पटक पटक भन्छु, प्रहरी जुन सङ्गठन छ, यत्रो 80,000को सङ्गठन, यत्रो अर्बौँको लगानी छ त्यो सङ्गठन, यसलाई चाहिँ नि फङ्सनल गराइदिनु पर्यो होइन। नेताजीहरूले चाहिँ नि नभनिकन पनि आफै परिचालित हुने अवस्थामा ल्याइदिनु पर्यो। त्यो भनेको के भन्दाखेरि हस्तक्षेप गरिदिनु भएन। प्रहरी महानिरीक्षक एउटा कुनै एसपी साहब तपाईँले एसपी साहबलाई सङ्गठनको प्रहरी महानिरीक्षक अथवा नीतिगत तहमा रहेका उहाँभन्दा मुनिका वरिष्ठ अधिकृतहरूले मात्रै चिन्छन् के, नेताजीहरूले चिन्नुहुन्न। एउटा एसपी डिएसपी साहबलाई, एसएसपीलाई होइन, सङ्गठनले चिन्छ यो कुन ल्याकत भएको व्यक्ति हो, यसको हैसियत के हो र यसलाई कुन स्तरको चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने कुरा आइजी साहबलाई थाहा हुन्छ, सङ्गठनका सदस्यलाई थाहा हुन्छ। जब त्यही व्यक्तिको चाहिँ नि करियरको सवाललाई लिएर महत्त्वपूर्ण विषयमा तपाईँ जब पोलिटिकल नेताहरूले डिक्टेट गर्न थाल्नुभयो, यो मान्छेलाई चाहिँ नि यो ठाउँमा राखिदिनुहोस् होइन भनेर जब भन्न थाल्नुहुन्छ नि, अनि त्यसपछि तपाईँको रिजल्ट राम्रो आउँछ। त यो अवस्था छ कि भन्न मैले यो किन भने भन्दाखेरि तपाईँकै प्रश्नको जवाफमा प्रहरी महानिरीक्षकहरूले चाहिँ नि नचाहँदा नचाहँदै पनि आदेश चाहिँ नि सिरोपारी चाहिँ नि गर्नुपर्ने अवस्था छ।
आफ्नो सङ्गठन र आफू बस्नको लागि झुटो बोल्न बाध्य हुनु पर्यो।
हेर्नुहोस् होइन, अब सङ्गठनै अगाडि चाहिँ नि बढ्दैन हेर्नुहोस् होइन। अब कतिपय प्रहरी महानिरीक्षकज्यूहरूले त अब अलिकति स्ट्यान्ड पनि लिएको हामीले देखेकै हो, नबोली नबोली फेरि नबोली नबोलिकन के स्ट्यान्ड लिएको देखेकै हो।
हजुर,
एउटा जिल्लामा म द्वन्द्वको बेलामा कैलाली जिल्लामा थिएँ हेर्नुहोस्। कैलाली जिल्लामा म माथि एम्बुस कतिचोटि थापियो होइन, एसपी साहबलाई एम्बुसमै मारेको हो। त्यसको 7 दिनपछि उहाँको ठाउँमा म गएको हो होइन। म बसेँ 2 वर्ष त्यहाँ, डेली बम ब्लास्ट हुन्थ्यो, सबैलाई थाहा छ। अब यो मिडिया बाट मैले बोलिरहेको छु, झुटो कुरा बोलिरहेको छैन। कैलालीको महानुभावहरूले, नागरिकले र मसँग त्यहाँ बसेका अफसरहरूले पनि सुनिराख्नु भएको होला यो होइन। डेली बम ब्लास्ट हुन्थ्यो, मैमाथि पनि कतिचोटि एटेक भयो, म त्यहाँ बसेँ। अनि त्यो बेलाको आइजी साहबले मलाई, हुन त मैले हनुमान ढोका केरकार पनि आश गरेको थिएन, मलाई जहाँ भए पनि हुन्छ, मलाई त्यस्तो केही कहिले पनि पदको चाहिँ नि उ गरिनँ मैले। उहाँले मलाई ललितपुर ल्याउन खोज्नु भएको रहेछ। एकजना काठमाडौँमै जहिले पनि हेडक्वार्टरमै बस्ने, टेन्सनका जिल्लाहरूमा नजाने एकजना हुनुहुन्थ्यो एसपी साहब। उहाँले चाहिँ नि मलाई ल्याउन खोजेको ठाउँमा चाहिँ नि एकदमै जोड लाउनु भएको रहेछ। महिनौ दिनसम्म सरुवा रोकियो मेरो लागि, तर उहाँले त्यहीँ ल्याउनु भयो मलाई। त्यो बेलामा त्यस्तो अरू पनि आइसाबहरू चाहिँ हुनुहुन्छ, म नाम लिन्न, उहाँहरूले त्यसरी पनि चाहिँ अडान लिएको देखेकै हो हामीले होइन। अब प्रहरी मानिसहरूलाई म त्यही केही भन्छु, उहाँहरूलाई नै बलियो बनाउनु पर्यो होइन। करियरको साँचो सकल दर्जाको चाहिँ करियरको साँचो उहाँहरूलाई दिनु पर्यो होइन। त्यसको लागि चाहिँ तपाईँको 4 किलोमिटर चाहिँ नि जान नपरोस्, के अरे 3-4 किलोमिटर जान नपरोस् हेडक्वार्टरबाट त्यहाँसम्म होइन। उहाँहरूले नै चिन्नुहुन्छ राम्रोसँग। तर प्रहरी महानिरीक्षकको टिमले पनि फेरि चाहिँ नि राम्रोसँग फेरि निर्णय गर्न सक्नुपर्छ। मैले तपाईँलाई समग्रमा के भन्न चाहेँ भन्दाखेरि जहिले पनि सङ्गठनलाई दबाबमा राखिएको हुन्छ के, जहिले पनि सरुवाका कुरा हुँदा, बढुवाका कुरा हुँदा फाइल बोकेर त्यहाँ नगइकन सिंहदरबार नठोकिकन कामै छैन। अनि त्यो कसरी हुन्छ? तपाईँ नमानेर हुन्न, आइजी के अरे गृह मन्त्रालयको सिंहदरबारको आदेश छ नि नमान्ने नि भनेर भन्नुभयो नि, त्यो सम्भवै छैन। अनुशासित सङ्गठन हो फेरि हाम्रो होइन।
नेपाल प्रहरीमा साहब विभिन्न ठाउँहरूमा जानको लागि दौडधुप हुन्छ।
हजुर
तपाईँको पहिले एसएसपी हाम्रो रमेश खरेल साहबले पनि भनिसक्नु भएको कुरो हो यो, ब्रिफकेस पनि जान्छन्, दौडधुप पनि हुन्छ। नेपाल प्रहरी त देशभरि जहाँ गए पनि सेवा गर्ने नै हो।
हो,
सोह्रखुट्टे जानको लागि, बसन्तपुर जानको लागि, हनुमान ढोका जानको लागि किन नेताको घर दैलो जानुपर्ने? त्यहाँ माल आउँछ डिआई साहब?
अब त्यसरी नै बुझौँ हामी, म मेरो साथीहरू पनि काठमाडौँ भ्यालीका विभिन्न ठाउँहरूमा बसेकै हो।
हजुर,
सरुवाको लागि म निवृत्त हुँदासम्म, यो मैले साँचो कुरो बोलिरहेको छु, त्यसपछिको अवस्थाको म भन्न सक्दिनँ के छ होइन। हामी निवृत्त हुँदासम्म चाहिँ नि कहिले पनि सरुवाको लागि तपाईँको पैसाको कुरो चाहिँ नि, लेनदेनको कुरो मैले 29 वर्षको सेवाको बेलामा मैले चाहिँ सुनिनँ। बढुवाको बेलामा हामी डिआइजी हुँदाखेरि चाहिँ नि तत्कालीन गृहमन्त्रीजीको आफन्तले हामीलाई बोलाउनु भएको हो, हामी त्यो सम्भाव्य उम्मेदवारहरूलाई होइन बोलाएर डिमान्ड पनि भएको हो होइन।
ए हजुर, दिनुभयो।
त्यति होइन, कहाँबाट दिनु भने, कहाँबाट दिनु?
हेडक्वार्टरको नक्सालकै अगाडिपट्टि त्यहाँ एउटा के अरे रेस्टुरेन्ट थियो, अहिले त छैन, अहिले त्यहाँ ठुलो सोरुम बनाएको छ, ती बोलाएर। भन्नाले मेरो अनुभव पनि के रह्यो भन्दाखेरि मेरो एकजना साथीबाट पनि सुन्थेँ, तर हामीले सरुवाको लागि कहिले पनि त्यसरी दौडधुप उहाँले नै गर्थ्यो भने आइजी साहबले नै गर्थ्यो। कहिलेकाहीँ यदा कदा त्यस्तै एक दुईजना अफसर होइन, दुई तिनजना चाहिँ नि जान्थे, दौडिन्थे होइन आफूलाई। फेरि कस्तो हुन्छ भने कहिलेकाहीँ सङ्गठनले चाहिँ नि निष्पक्ष रूपले चाहिँ नि कुनै प्रहरी कर्मचारीहरूलाई चाहिँ नि नहेरेको पनि देखियो कि
निष्पक्ष रूपमा त कसैले गर्दै गर्दैन, आइजी साहबले पनि गर्नुहुन्न।
गर्दै गर्दैन। त्यस्ता प्रहरीहरू चाहिँ नि एक दुई ठाउँमा कुदेको त देखिन्थ्यो होइन। तर अहिलेको जुन अहिले आउँछ नि सोसियल मिडियामा यसरी ब्रिकफेस बोकेर जानै पर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यो हामीले सुन्दा हामीलाई आश्चर्य लाग्छ होइन। अब क्षमता नभएका व्यक्तिले पनि आकर्षक पद चाहिँ पाएकै छन्, त्यसले गर्दा पनि हामीलाई शङ्का कता के हो, अहिले सोसियल मिडियामा आउने हल्ला साँचो हो कि जस्तो पनि लाग्छ कि फेरि।
अस्ति एकजना एआई साहबसँग इन्टरभ्यू लिएका थियौँ हामीले, उहाँले के भन्नुभएको थियो, मसँग प्रमाण नै छ, रेकर्ड छ, म कुनै दिन चाहेको खण्डमा तपाईँलाई दिम्ला, सरुवा बढुवा हुन र राम्रो ठाउँ जानको लागि कतिसम्म गर्नुपर्छ एउटा सच्चा इमान्दार अफिसरले भनेर भन्नुभएको थियो।
हजुर
त्यही प्रश्न आज तपाईँलाई गरेको, राम्रो ठाउँमा जानलाई पैसै दिएर जानुपर्ने त त्यहाँ माल आउने भएर त दिने होला नि डिआई साहब।
हो, तपाईँले ठिक भन्नुभयो। एआई साहब को हो उहाँले होइन, त्यो बरु सार्वजनिक गर्दै हुन्थ्यो कि साँच्चै। म त मेरो बानी त सार्वजनिक गर्नेछ। मैले भने नि तपाईँलाई, हाम्रो डिआइजीको बेलामा डिमान्ड भएकै हो त्यो रेस्टुरेन्टमा, मैले त बोलिरहेको छु यहीँबाटै होइन।
हजुर,
त्यो गरिदिनुपर्छ कि कहिले आउने समय आयो भने म देखाउँछु, कहिले देखाउने त्यो समय आउने कहिले? राज्य सञ्चालक त यिनीहरू त होला नि त, यिनीहरू के पदबाट गएपछि देखाउने त्यो फाइल खोल्ने भने केही सांसदज्यूहरूले होइन बोल्नुहुन्छ, मसँग यथेष्ट प्रमाण छ।
गगन थापाले रवि लामिछानेको प्रमाण छ भन्नुहुन्थ्यो,
नदी होइन, गगनजी मात्रै होइन, अझ धेरै बोल्नुहुन्छ, त्यो सर्लाहीतिरको सांसद हुनुहुन्छ नि स्वतन्त्र, उहाँले आजभोलि त्यसरी मसँग प्रमाण छ भनेर बोल्न छोड्नुभयो, फेरि के भयो कुन्नी छोड्नुभयो, कुरो मिल्यो होला, होला त्यही होला, खोइ त उहाँले त आजभोलि मसँग प्रमाण छ भनेर बोल्दै बोल्नुहुन्न।
धेरै हुनुहुन्छ। हो, अमरेश सिंह बोल्नुहुन्छ, डाक्टर अमरेश सिंह। कुरो मिल्यो, कुरो मिल्यो।
त्यो प्रमाण देखाउने कहिले? जति पनि प्रमाण हामीसँग छ भन्नुभयो एआई साहबले पनि, तर अहिलेकै पात्रको विरुद्ध त होला नि। यी पात्रहरू लाखापाखा लाएर गए भने अनि त्यो प्रमाणको के औचित्य भयो? देखाउनु पर्छ अहिले के, अहिले ठ्याक्कै जसरी मैले बोलिरहेको छु नि होइन, खोइ त त्यो गर्नुपर्छ।
हजुर,
हेर्नुहोस्, त्यो नगर्दासम्म अलि अलि झकझकाउनु पर्छ के, सतर्क हुन्छन्। अब चाहिँ नि यसरी मोल मोलाई गर्न हुन्न है। अब चाहिँ नि यो धेरै हामीले चाहिँ नि सीमा नागिसक्यौँ होइन, सरुवा बढुवामा चाहिँ नि हामीले यथेष्ट चाहिँ नि दबाब दिइसक्यौँ होइन। व्यक्तिलाई चाहिँ नि क्षमता नभएका व्यक्तिलाई पनि होइन, के अरे क्षमता भएका व्यक्तिलाई चाहिँ नि पाखा लगाएर होइन, केही स्वार्थको नाममा हामीले उनीहरूलाई चाहिँ नि दिनै नहुने ठाउँमा जिम्मेवारी दिइसक्यौँ। अब अति भएको छ है, हामी चाहिँ नि विथड्र हुनुपर्छ भनेर उहाँहरूलाई चाहिँ नि एउटा लेसन सिकाउनको लागि पनि टकटकाउनु पर्यो कि मसँग प्रमाण छ, समय आएपछि देखाउँछु। त्यो कहिले आउने हो समय? हेर्नुहोस्, त्यसरी गर्न हुन्न। त्यो के कुरा क्लियर राख्नुपर्छ ताकि हाम्रो सङ्गठनलाई पनि, प्रहरी सङ्गठनलाई पनि त्यसले धेरै चाहिँ नि के अरे ऊ गर्न सक्छ कि सहयोग चाहिँ नि पुऱ्याउँछ।
सहयोग पुर्याउँछ।
हेर्नुहोस् हजुर
हिजोको घटना छ डिआई साहब, हिजो चेक जाँच गर्न नाकामा बसेका एकजना इन्सपेक्टर साहब र हवलदार साहब दुईजना बिच के लेनदेनको कुरा मिलेन, के कुरा मिलेन, त्यो अब अनुसन्धानको कुरा छ, अनुसन्धान गर्दै होला अहिले प्रहरीले। गाला पड्किने गरेर दिनुभएछ इन्सपेक्टर साहबले हवलदार साहबलाई। तपाईँले प्रहरीलाई दिएको ट्रेनिङ यही हो डिआई साहब?
जोशी, एउटा कुरा
ट्राफिकको हो उहाँ इन्सपेक्टर, तपाईँ ट्राफिकको प्रमुख हुनुहुन्थ्यो कुनै बेला।
मैले तपाईँलाई भन्नै पर्छ, कहीँ न कहीँ प्रहरीभित्र समस्या छ, कहीँ न भित्र। अब म जस्तो निवृत्त भएको व्यक्तिलाई त, सेवाबाट बाहिरिएको व्यक्तिलाई त दसौँ पन्ध्रौँ समस्याहरू मलाई थाहा छ भने सङ्गठनलाई थाहा छैन होला। थाहा छ नि, सङ्गठनको चिफहरूलाई पनि थाहा छ, प्रहरी महानिरीक्षकहरूलाई थाहा छ, उहाँभन्दा तल्लो तहका धेरै अफसरहरूलाई थाहा छ होइन। प्रहरीभित्र समस्या छ होइन। अब त्यो समस्या आन्तरिक अथवा सरकारको सहयोगमा चिरफार गर्नु पर्यो। समस्यालाई सार्वजनिक रूपमा सडकमा ल्याउनु भएन। विगतमा एक वर्षको यस्ता घटना विगतमा घट्दाखेरि आश्चर्य लाग्थ्यो होइन, धेरै कम हुन्थे।
हामीलाई अन्तिम आशा भनेको नेपाल प्रहरी हो, नेपाल प्रहरीसँग जानुपर्छ, त्यहाँ गएपछि न्याय पाइन्छ भन्ने सोच्छौँ।
हो
प्रहरी प्रहरी रोडमा भडाङ भुडुङ गर्न थालेपछि त हामीले पनि प्रहरीप्रतिको माया मर्यो नि।
हो, मैले त्यही भने, समस्या कहाँ छ? समस्या त छ, समस्या नभइकन त्यो स्तरको चाहिँ नि प्रदर्शन सडकमा त हुँदैन, हुँदै हुँदैन।
हुँदैन।
त्यो त तपाईँको जसले हामी त कस्तो के अरे सङ्गठन हो प्रहरी भनेपछि अनुशासनहीन काम गर्यो भने स्पष्टीकरण सोधेर जागिर मात्र जाँदैन हाम्रो। हाम्रो त कफ लाउनु पर्छ, कफ लगाइन्छ, हतकडी, ह्यान्डकफ, त्यो जागिर हो यो त। जेल जानुपर्छ, जेल जाने चाहिँ नि कानुनमै व्यवस्था छ। अनुशासनहीन काम गर्यो, कमान्डरले भनेको मानेन, तर त्यहाँको परिस्थिति के छ त्यो बुझ्नै पर्छ। नेपाल प्रहरीले त मलाई लाग्छ इमिडिएटली तिनीहरूलाई सेवाबाट हटायो। अस्ति जनसेवाको भयो होइन, जनसेवाको जुन एकजना पब्लिकलाई पिट्यो, अनि त्यो चितवनमा भयो।
हजुर, यदि गल्ती गरेको भयो भने हतगडी लाग्छ।
यो गत वर्ष एक दुई वर्ष यस्ता घटनाहरू प्रशस्त देख्न पाए। पहिला पहिला एउटा दुईटा घटना देख्दा पनि आश्चर्य लाग्थ्यो, अहिले किन भइरहेछ यो?
हजुर,
पक्कै न पक्कै प्रहरीभित्र समस्या त छ होइन।
यदि त्यहाँ हवलदार साहबले अथवा इन्सपेक्टर साहबले गल्ती गरेको भए, साँच्चीकै दोषी भयो भने के प्रहरीले हतगडी लगाउँछ डिआई साहब?
त्यस्तो व्यक्तिलाई अब पहिलो कुरो त त्यहाँ भएको कुरा के हो त्यो चाहिँ नि धेरैलाई थाहा छैन। अलिअलि कुरा हामीले बुझेका छौँ, तर वास्तविकता नबुझिकन मैले त्यो मिडियामा बोल्न पनि हुन्न होइन। प्रहरीको
अनुसन्धान पनि भइरहेको छ।
अनुसन्धानलाई प्रभावित गर्ने काम मैले भन्न हुन्न। म ट्राफिकमै लामो समय बिताएको हुँदा अलिअलि मैले सुनेको छु त्यहाँ के भएको हो, तर यकिन कुरा नआउँदासम्म म बोल्दिनँ। तर एउटा कुरा के छ भन्दाखेरि कहीँ न कहीँ प्रहरीमा समस्या छ र त्यो समस्याको चुरोमा चाहिँ नि प्रहरी पुग्नै पर्छ। जस्तो मैले बुझ्दासम्म वर्किङ our heavy छ, लोड छ, भौतिक संरचनाको इन्जोय प्रहरीले गर्नै पाउँदैन। बिहान उठ्ने बित्तिकै सर्वप्रथम जानुपर्ने ठाउँ कहाँ? शौचालय, सुविधै छैन। तपाईँले त प्रिन्ट मिडिया र यही तपाईँको डिजिटल मिडियामै त्यो कुरा आयो कति होइन, छैन। कल्याणकारी चाहिँ नि कामहरू प्रहरीको हितको लागि जति जुन भोलममा हुनुपर्थ्यो भएकै छैन। सोसियल सुरक्षा, सामाजिक सुरक्षा प्रहरीमा धेरै कम छ। सङ्गठनले आफ्नो प्रयासले त गरेका छ, तर नेपाल प्रहरीलाई पनि त बजेट एलोकेसन त सरकारबाट हुनुपर्ने हो होइन। प्रहरी सङ्गठन अथवा सुरक्षा निकायमा बजेट दिन अर्थ मन्त्रालयले कन्जुसाई गर्छ। हेर्नुहोस् त अहिले सबैभन्दा बढी बेरुजु कहाँ छ? हिजो मैले हेरेँ न्युजमा सुने, अर्थ मन्त्रालयमै छ। बेतिथि त त्यही छ, तर प्रहरीको 10 जनाको चाहिँ दरबन्दी बढाइदिनुहोस् भनेर हार गुहार गर्दाखेरि आइजी साहबले पसिना चुहाउँछन् त्यहाँ। हेर्नुहोस् त आफ्नै कार्यालयमा कति बेथिति रहेछ, महालेखाको चाहिँ हेर्नुभयो होला नि तपाईँले होइन।
हजुर,
त्यसले गर्दा प्रहरीमा कल्याणकारी कामहरू छैनन्। प्रहरीको आफ्नो प्रयासले केही त भएका छन्, तर त्यो चाहिँ नि त्यत्रो सङ्ख्यालाई सम्बोधन गर्न सक्दैन होइन। वर्किङ आवरको लागि त मैले यहाँलाई भनिहालेँ। त्योभन्दा पनि ठुलो कुरो तपाईँको करियरको चाहिँ नि सुरक्षा छैन। पाउनु पर्नेले पाउँदैनन्, नपाउनु पर्नेले पाउँछन्। सही 15 वर्षसम्म सहीमा बसिरहेछ। उच्च पदस्थ व्यक्तिहरू 9 महिनामा 3टा बढुवा लिन्छन्, रेकर्डै छ नि सबैसँग होइन।
हो, एक घन्टाको पनि यही छन्।
हेर्नुहोस् त त्यो वरिष्ठ सहीहरू, वरिष्ठ त बनायो उहाँहरूलाई सङ्गठनलाई बाई बाई गरेर नजानुहोस् है भनेर चाहिँ नि वरिष्ठ को पद त क्रिएट गर्यो, तर पाइरहेको सहीको जुन पाइरहेको तलब सुविधा पनि त्यहाँ चाहिँ नि घटेर पाउँछ। सर्वोच्चले ध्यानाकर्षण गराउँछ, त्यही पनि चाहिँ नि समयमा पाउँदैन। अनि यो के भन्दाखेरि उकुस मुकुस होइन, त्यो सडकमा देखाउने होइन, फेरि उकुस मुकुस छ।
हो,
त्यही भएर त म भन्दैछु केही न केही समस्या
जति उकुसमुकुस भए पनि सङ्गठनभित्रै समाधान गर्नु पर्यो, होइन भने जागिर छोड्नु पर्यो।
गर्नुपर्छ सङ्गठनभित्र। मैले तपाईँलाई मैले सुरुमा भने कहीँ न कहीँ यो जुन दृष्टान्तहरू देखिरहेछ, कहीँ न कहीँ सङ्गठनभित्र समस्या त छ होइन। सरकारले हेर्नुपर्छ, प्रहरीले पहिला कुरो त त्यो समस्या के हो प्रहरीले नै बुझ्छ होइन। प्रहरीले बुझेपछि प्रहरीले सुझाएका सुझावहरू सरकारले चाहिँ नि हेरिदिनु पर्यो। अहिले हाम्रो प्रहरी महानिरीक्षकज्यूको सचिवालयमा उजुरी तथा छानबिन एउटा युनिट छ, त्यसले हेर्छ।
हजुर,
धेरै प्रहरीहरूले जसले जसले गल्ती गर्छ होइन, त्यस्ता व्यक्तिहरूलाई छानबिन गर्छ, स्थलगत चाहिँ नि रूपले गएर चाहिँ नि त्यो हेर्छ नै होइन।
तर प्रहरीलाई कानुन चाहिँ लाग्दैन रहेछ डिएस साहब। हेर्नुहोस्, म भन्छु तपाईँलाई, अस्ति पुर्वको एउटा घटना थियो,
किन?
हजुर,
यदि त्यहाँ तपाईँ हामी सामान्य मान्छे थियौँ र प्रहरीको अगाडि, देशको सम्माननीय मन्त्री, देशको गृहमन्त्रीको अगाडि प्रहरीको एसपी साहबले पराग खानुभयो, त्यहाँ सामान्य मान्छेले पराग खाएको भए अभद्र व्यवहार भनेर 24 दिनसम्म थुन्नुहुन्थ्यो तपाईँहरूले। हेर्नुहोस् त।
त्यो गलत हो, मैले पनि देखेँ होइन। त्यो बडा बडा त्यो दृश्य चाहिँ नि उदेक लाग्दो छ होइन।
हजुर
त्यो त्यसै पनि तम्बाकु होइन,
हजुर, स्वास्थ्यको लागि हानिकारक छ भनेर तपाईँहरूको नारा छ।
सुर्तीजन्यमा चाहिँ सुर्तीजन्य पदार्थको प्याकेटमै लेखेको हुन्छ शरीरको लागि हानिकारक छ होइन।
हजुर,
प्रहरीले त त्यस्तो चाहिँ नि के अरे कुराहरूलाई के अरे उ गरेको जस्तो भयो कि प्रोत्साहन गरेको, विज्ञापन गरेको जस्तो देखियो।
प्रमोट गरेको, विज्ञापन गरेको,
त्यसरी दृश्य त्यसरी कस्तो हेर्दा पनि अशोभनीय होइन।
देशको गृहमन्त्रीको अगाडि हेर्नुहोस् त।
खानै पर्थ्यो भने पनि होइन, त्यसरी अलिकति ठाउँ त थियो होला लुकेर सुकेर मान्छेले पनि हो।
हजुर,
गृहमन्त्रीको अगाडि मात्रै होइन, सर्वसाधारणको अगाडि पनि त्यस्ता चिजहरू होइन, सुर्ती तम्बाकु जस्ता चिजहरू होइन देख्ने गरेर खान हुँदैन, किनभने प्रमोट गरेको जस्तो हुन्छ कि होइन। त्यो त स्वास्थ्यको लागि पनि हानिकारक हो होइन। उहाँको निजी कुरा हो, त्यसमा हाम्रो आपत्ति छैन, निजी कुरा हो। उहाँले चाहिँ नि जसले पनि, उहाँले मात्रै होइन, जसले पनि सुर्ती मदिरा जे पनि सेवन गर्न सक्नुहुन्छ, त्यो त स्वास्थ्यको लागि हानिकारक वस्तु हो। तर कुन ठाउँमा त्यसको प्रयोग गर्ने त्यो हेक्का राखेको देखिएन। हेर्नुहोस्, जहाँ तहीँ बर्दी नै आयो के। अब को
सामान्य मान्छेलाई त्यो ठाउँमा 24 दिनसम्म अभद्र व्यवहार लाग्नुपर्ने ठाउँमा उहाँलाई किन लागेन त डिएस साहब?
हो यो चाहिँ एउटा के हुन्छ भने के त्यहाँ व्यक्तिको अनुहार देखिए तापनि उहाँलाई त चिन्दैनन् नि कसैले पनि।
हजुर
जस्तो सोसियल साइडमा जो जसले लाखौँले हेरे उहाँलाई त व्यक्तिगत रूपले त चिन्दैनन्। यस्ता कुराहरूमा हुन त अब यो घटना घटिसकेपछि परिपत्र पनि हुन्छन्, निर्देशन पनि हुन्छन् होइन। अब अनुगमन संयन्त्रहरू मैले भने नि तपाईँलाई अघि पनि, जहाँ यस्ता कमजोरी देखिन्छन् त्यहाँ चाहिँ नि इमिडिएट कमान्डको चाहिँ नि भूमिका क्षमता देखिन्छ कि। प्रहरी महानिरीक्षकले त सबै ठाउँ चाहिँ नि हेर्न भ्याउँदैन नि।
हजुर
मलाई आज पनि तपाईँ कहाँ आउनुभन्दा अगाडि एक दुईवटा टेलिभिजनमा चाहिँ नि यही बारेमा बोलेर आएको के, यहाँ आउनुभन्दा अगाडि मैले त्यहाँ पनि बोलेँ।
हजुर,
उहाँहरूले के भन्नु भने प्रहरी महानिरीक्षकले हेर्न नसक्नु भएको हो अथवा उहाँको चाहिँ नि क्षमतामाथि प्रश्न चिन्ह हो भनेर उहाँहरूले मलाई सोध्नु। मैले भने प्रहरी महानिरीक्षकले जहाँ पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता चाहिँ नि हरकत रोक्न, यस्ता गतिविधि रोक्न के प्रहरी महानिरीक्षक नै त्यहाँ हुनुपर्ने हो र? प्रहरी महानिरीक्षकको त नेसनल इस्युहरू हुन्छन् धेरै कुराहरू, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अन्य मिनिस्ट्रीहरूसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। उहाँलाई त मिटिङ र उहाँहरूको अघि पछि होइन हिँड्दा हिँड्दै चाहिँ नि उहाँको पोलिसी मेकिङ बडीहरूसँगैको चाहिँ नि मिटिङहरूले भ्याउँदैन। अब प्रहरी महानिरीक्षकले मात्रै हेर्ने विषय त होइन, प्रहरी महानिरीक्षकलाई नै दोष लाउने हो भने त्यहाँका जिल्ला कमान्ड गर्ने, क्षेत्र कमान्ड गर्ने, प्रदेश भनौँ न कमान्ड गर्ने उहाँहरूको भूमिका के त? अनि उहाँहरूलाई हटाइदिए भइगयो।
उहाँ स्वयं आफैलाई वर्दी लगाउनु भएको छ, स्वयं आफैले आफैलाई उहाँले कारबाही गर्ने हो क्या डिएस साहब? स्वयं आफैले आफैलाई सोध्नुपर्ने प्रश्न हो यो एसपी साहबले हुन चाहिँ।
हो होइन, उहाँले त अब पक्कै पनि उहाँहरूको इमिडिएट कमान्डले त उहाँलाई स्पष्टीकरण सोधेको छ कि थाहा छैन मलाई होइन। अब यो चाहिँ नि उहाँहरूकै विषय भयो, पक्कै पनि स्पष्टीकरण त सोधेको हुनुपर्छ होइन। तर यो मात्रै समस्याको समाधान होइन होइन।
हजुर,
कमान्डमा चाहिँ नि कमजोरी हो कि, मलाई कहिलेकाहीँ त्यस्तो पनि लाग्छ।
त्यो होइन डिएस साहब, त्यो होइन।
नक्सालले मात्रै सबै चिज हेर्दैन। हजुर हजुर
वर्दी लगाइसकेपछि प्रहरीलाई यति ठुलो घमण्ड हुन्छ कि तपाईँ र म अहिले ललितपुर गयौँ, ललितपुरबाट हामी आयौँ भने त्यो सानो छ ललितपुर र काठमाडौँ जोड्ने पुल, त्योभन्दा अलि अगाडि चारवटा बाटो छ, त्यो चोक छ नि जुन त्रिपुरेश्वरको, त्यो चोकमा ट्राफिकहरू 6 जना हुन्छन्, प्रत्येक दिन 6 जना 8 जना हुन्छन्, त्यो हुनु पनि पर्छ किन थापाथली चोकमा, किनकि त्यो जाम हुने ठाउँ नै हो।
हो हो थापाथली चोकमा
तर तपाईँ र म ललितपुरबाट आयौँ र थोरै मात्र रेखा क्रस गऱ्यौँ भने त्यहाँ क्रस गर्नुपर्ने बाध्यता पनि हुन्छ कतिपय ठाउँमा, किनकि त्यो सानो लेन छ, सामान्य लेन छ। त्यहाँ के हुन्छ सबभन्दा पहिले तपाईँ आउनुहोस्, रोक्नुहोस्, थर्काउनुहुन्छ उहाँहरूले, सुन्नुहुन्न कुरा, बुझ्नुहुन्न, उहाँले टायरले छोएको छ भन्ने पनि जान्नुहुन्न। वर्दी लगाइसकेपछि उहाँहरूलाई चाहिँ उन्माद हुन्छ क्या डिएस साहब।
तपाईँको कुरामा मेरो विमति नै छैन। म पनि ट्राफिकमा त बसेँ,
हजुर, प्रमुख नै हुनुभयो नि हजुर ट्राफिकमा।
प्रमुखमै बसेँ र थापाथली चोकमा त्यो बाटो प्रयोग गर्ने महानुभावहरूलाई थाहा छ, महिनाको 8 देखि 10 चोटि म पिक आवरमा 10 बजेको टाइममा म थापाथली चोकमै उभिन्थेँ आफै।
नेपालको सर्वाधिक चिट धेरै काटिने ठाउँ।
महिला प्रहरीहरू त्यहाँ हुन्थे एक समय चाहिँ नि, महिला प्रहरीकै जिम्मामा थियो।
हजुर
हो, महिला प्रहरीकै जिम्मामा त्यो पोस्ट चाहिँ नि दिएको थियो। समस्या छ, मैले छैन भनेको तपाईँको कुरामा मेरो सहमति छ। व्यवहार अझ पनि रुष्ट छ होइन।
हजुर
तपाईँको कानुन भनेको जहिले पनि दण्डात्मक हुँदैन, सुधारात्मक पनि हुन्छ। जस्तो कुनै मुद्दाको सजाय कानुनमा व्यवस्था हुँदा यति वर्ष सजाय वा यो वा यो विकल्प हुन्छ नि त्यहाँ पनि, कानुनमा पनि होइन।
हजुर हजुर
त्यो त सडकमा चाहिँ नि गल्ती गरिने कुराहरू जुन छ नि त्यो चाहिँ नि सुधारात्मक चाहिँ नि मानसिकताले पनि हेर्नुपर्छ, सुधारात्मक दृष्टिकोण पनि त्यहाँ राख्नुपर्छ। त्यो जुन लेन अनुशासनको निर्देशिका छ नि, जुन अहिले लेन अनुशासनको पालना चाहिँ नि को लागि सजाय चाहिँ नि दिने गरिन्छ होइन, त्यो
हजुर। होइन, नियमको सामान्य नियमको पालना सबैले गर्नुपर्छ, तर कहिलेकाहीँ झुकेर अथवा त्यहाँ कस्तो हुन्छ भने हिसाब, एउटा गाडी छ अगाडि, त्यो गाडीलाई ओभरटेक गरेर जानु पर्यो, होइन भने त्यसलाई होल्ड गरेर बस्नु पर्यो, अथवा यतातिर जानु पर्यो, कालीमा यता जाम भएपछि अर्को वैकल्पिक बाटो रोज्नु पर्यो, त्यहाँ रोज्न पाइँदैन, च्याप्पै समातेर साट्टै सिट।
हो, त्यो एउटा हिजो मात्रै मैले सनी देओल अभिनीत इन्डियन भन्ने फिल्म हेरेको थिएँ। यस्तो घतलाग्दो पुलिसमै आधारित फिल्म छ त्यो।
हजुर
सनी देओलले आफ्नो चाहिँ नि के अरे बोसहरूको अगाडि भन्थ्यो, प्रहरीको इमेजको कुरा आयो के, प्रहरीको काम कार्यको कुरा आउँदाखेरि तपाईँले भने जस्तो अलिकति पनि सडकमा चाहिँ नि लेन मिच्ने बित्तिकै मानव उसले पासपोर्ट चाहिँ नि नबोकिकन के अरे अर्कैको देशको सीमा
हो, पार गरे जस्तो हो,
नै पार गर्यो जस्तो चाहिँ नि सोच राख्छन् प्रहरीहरूले भनेर त्यो फिल्म मैले हेरेको थिएँ हिजो मात्रै। त्यो गर्नु हुँदैन। हेर्नुहोस्, अलिकति तपाईँ त्यो टच गर्नुहुन्न है, अलिकति ब्याक जानुहोस् भन्दै सिद्धिको।
सिद्धियो।
प्रहरीको इमेज राम्रो हुन्छ के, इमेज आखिर
तर कतिपय ठाउँमा ट्राफिक प्रहरीको एउटा भिडियो, एक दुईवटा भिडियो भाइरल हुने गरेको छ। उहाँले के गर्नुहुन्छ भने सम्झाउनुहुन्छ, चिट पनि काट्नुहुन्न। एकजना हवलदार साहब हुनुहुन्छ तराईतिरको, उहाँलाई हेर्नुहोस्, उहाँलाई मुनि कमेन्ट हेर्नुहोस् कस्तो रिस्पेक्ट गरेको छ।
देखाएको छु मैले, हो एकदम छ,
काठमाडौँको एसएसपी साहब हुनुहुन्थ्यो भरत बोहरा, अहिले त रिटायर भइसक्नुभयो कि के हो।
हो।
तराईतिरको एउटा कलाकारलाई नेवार सम्बन्धी के मुद्दामा चाहिँ बस्यो भनेर कुरा विवाद भएर थुन्नु भएको थियो। नेवारहरू सबै उत्रेर जिल्ला परिसरमा आउँदाखेरि उहाँले सबलाई हात जोडेर माफ मागेर म कारबाही गर्छु भनेर भित्र राख्नुभयो। तर हतगडी लगाएर थुनिहाल्नु भएन, उहाँले आफ्नो कक्षमा पानी पिलाएर चिया पिलाएर राख्नुभयो। हामी दर्शक थियौँ त्यो दिन। त्यसपछि उहाँले सम्झाउनु भयो यो सामान्य कुरो हो, तर विवाद उत्कर्षमा आउँदाखेरि हामीले मिलाउनुपर्छ भनेर। नेपाल प्रहरीमा भरत बोहरा जस्तो प्रहरी कहिले पाउने नेपालले?
होइन, एउटा कुरो के भन्दाखेरि मैले पनि भने तपाईँलाई, व्यवहार प्रहरीको चाहिँ नि व्यवहारमा निर्भर गर्ने कुरा हो होइन। प्रहरीले चाहिँ नि हातमा चाहिँ नि त्यो के अरे चिट चाहिँ नि
हजुर,
हातै चाहिँ नि चिलाएको जस्तो देखिन्छ कि अलिकति कसैले केही सामान्य कसुर गर्यो भने चिटै काटिहाल्ने, त्यो हदसम्म चाहिँ नि जान हुन्न। हिजोको दिनमा त केही चाहिँ नि प्रतिशत आउँथ्यो ट्राफिकलाई, अहिले आउन्न क्यारे, सायद त्यो काटिसक्यो। जनार्दन शर्मा आउँथ्यो, जनार्दन शर्माको पालामा काट्यो क्यारे, त्यसपछि
पहिले 25% आउँथ्यो, अहिले तपाईँले भनेको जस्तै प्रहरीमा पैसा छैन होला अनि आइजी साहबको निर्देशन हुन सक्छ।
होइन त्यस्तोमा आइजी साहबको पनि निर्देशन हुँदैन। हेर्नुहोस्, आइजी साहबको निर्देशन सबै फेरि ट्राफिक पनि त्यस्तो हुन्न, फेरि छैन, सबै त्यस्तो हुँदैन, केही हुन्छन् अहिले पनि छन् जसको व्यवहार ठिक छैन, त्यस्ता प्रहरीलाई यसरी सडकमा चाहिँ नि खुला छुट चाहिँ नि दिने गरेर खटाउनुहुन्न।
छैनन्।
त्यही भएर म भन्छु कि बेला बेलामा टेलिभिजनमा मैले के अरे ट्राफिकबाट सिनियर प्रहरी अधिकृतहरू निस्किनुपर्छ के बाहिर, त्यहाँ के काम, त्यहाँ फाँटवालाले नै आफ्नो कामहरू गरिरहेको हुन्छ होइन। 1-2 घन्टा अनुगमनको लागि निस्कन पर्छ के दुई चारजना सिनियर प्रहरी अधिकृतहरू जुन ठाउँमा बढी चाहिँ समस्या छ होइन, सबै ठाउँमा जान त कहाँ भ्याउँछ, जुन ठाउँमा बढी समस्या छ त्यहाँ गएर प्रहरीलाई सपोर्ट गरिदिनु पर्यो, उभिदिनु पर्यो, त्यो गर्दा पनि ठुलो हुन्छ। यता चाहिँ नि सरकारले तपाईँले चाहिँ नि जा के अरे सडकमा जा, तेरै काम हो यो, जसरी हुन्छ यो ट्राफिक व्यवस्थापन गरेर गर भनेर पठाइदिया छ, त्यो बापत दिनुपर्ने स्रोत साधन छैन, हेर्नुहोस् के पनि छैन होइन। अनि त्यस्तो अवस्थामा जब प्रहरीलाई गर्नै पर्ने अवस्था छ भने सिनियर प्रहरी अधिकृतहरू खटेर होइन अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ, तिनीहरूलाई सहयोग गर्नुपर्छ। र अर्को कुरो, ड्युटीमा खटिनुभन्दा अगाडि ट्राफिक प्रहरी महाशाखामा चाहिँ नि ब्रिफिङ पनि गर्नुपर्छ। हेर्नुहोस्, खालि मैले ट्राफिक मात्रै भनेको छैन, एज अ होल के सुरक्षाकर्मी जो डाइरेक्ट चाहिँ नि जनतासँग सम्पर्कमा हुन्छन् त्यो कुरामा चाहिँ नि नक्सालले चाहिँ नि अलिकति के अरे गम्भीर भएर चाहिँ सोच्नुपर्छ। अब उहाँहरूको टिमहरू त चाहिँ नि खटेकै देखिन्छ होइन, रिजल्ट आउने गरेर खट्यो भने अझ चाहिँ नि राम्रो हुन्छ।
हजुर।
हेर्नुहोस्,
दुर्गा प्रसाई रविन्द्र मिश्रलाई काठमाडौँ जिल्ला परिसरमा भेडा भ्या भ्या गरेर राखेको छ। के दुर्गा प्रसाई र रविन्द्र मिश्र जस्ता पात्रहरूलाई यो देशले त्यसरी चाहिँ भ्या भ्या गर्ने ठाउँमा राख्नुपर्ने हो? यो मेरो प्रश्न होइन, डाक्टर सुरेन्द्र केसीको प्रश्न हो। तपाईँ हामी त्यहाँ भेट्न गयौँ भने 50 जना मान्छेहरू बाहिर, भित्र बन्दीहरू 50 जना। कुरा गर्दाखेरि खा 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 खा। डाक्टर सुरेन्द्र केसी हिजो जानुभएको छ, देशको राम्रो प्राध्यापक हो डाक्टर सुरेन्द्र केसी। उहाँले हिजो नेसनल टेलिभिजनमा बताउनु भएको छ प्रहरीले व्यवस्थापन गर्न पनि सक्दैन। फेरि अर्को प्रश्न प्रहरीमाथि डिआई साहब।
यो कुरा के भन्दा मलाई थाहा छ त्यहाँ चाहिँ नि लामो कोठामा 15-20 वटा बेड छ क्यारे।
हजुर, होइन, भेटघाट गर्न जानेहरूलाई, हामी भेटघाट गर्न जानेहरूलाई त्यहाँ टक्कै दुईवटा चाहिँ रेलिङ छ, उताको रेलिङबाट बन्दीहरू आउने, यताको रेलिङबाट चाहिँ भेटघाट गर्न जाने मान्छे जाने। 50 जना यताबाट बोल्ने, 50 जना उताबाट बोलेपछि के होला अवस्था? ल सुन्नुहोस् न, भन्नु।
एउटा कुरो के छ भन्दा तपाईँको
व्यवस्थापन गर्न नसकेको हो।
प्रहरीले त्यहाँको चाहिँ नि भौतिक पूर्वाधारहरू बनाउने होइन, नेपाल सरकारले बनाइदिन पर्ने हो होइन। त्यो अवस्था किन आयो सुन्नुहोस् न, त्यो होइन, त्यो अवस्था हो त्यहाँ मैले बुझेँ, त्यहाँ बनाइदिया छ भने रुम पनि त दिनु पर्यो नि अलग अलग।
पूर्वाधार त नयाँ बनाइदिएको छ नि भद्रकालीमा, त्यहीँको कुरा हो डिआई साहब।
प्रहरी जहाँ त्यहाँ जो जो खट्या छन् नि, जो जो प्रहरीहरू त्यहाँ जिम्मेवारी छन्, उनीहरूले आफ्नो घरलाई चाहिँ नि थुनुवा कोठा बनाएर राख्ने त होइन होला नि त। ती पनि काठमाडौँ परिसरमा पनि जति थुनुवा कोठा भ्यार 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 गरेर चाहिँ नि गफ गरे, एकले बोल्दा अर्कोले सुन्ने अवस्था छैन भन्ने कुरो भयो नि।
होइन, भेटघाट गर्न जाँदाखेरिको कुरो।
मैले बुझेँ मैले एकै ठाउँमा त हो त भेटघाट गर्ने। तपाईँको उहाँहरूलाई राखेको ठाउँ नै एउटै छ के, तपाईँ गएर हेर्नुहोस् न, उहाँहरूलाई राखेको ठाउँ एउटै छ।
हजुर
अनि भेटघाट गर्न जाँदाखेरि सबै आउने नै भए, अनि त्यसपछि हल्ला खल्ला हुने भयो, कुरा एक अर्काले बोलेको पनि नबुझिने भयो। यदि बुझ्ने वातावरण बनाउने हो भने उनीहरूलाई सिङ्गल सिङ्गल कोठामा राख्ने व्यवस्था गरिदिनु पर्यो नि त। त्यहाँको चाहिँ नि परिसरको एसएसपी साहबले त गर्ने होइन होला, उहाँले त मलाई लाग्छ मेरै आफन्त पर्ने पनि त्यहाँ चाहिँ नि हिरासतमा बसेर मुक्त हुनुभयो होइन। उहाँलाई मैले भेट्न गएको थिएँ है, त्यही पार्टीको हो, फेरि जिम्मेवार व्यक्ति हो एकदमै है।
हजुर,
उहाँ चाहिँ नि छुट्नु भएको छ, उहाँलाई गएर मैले भेटेँ। उहाँले नै मलाई के भन्नुभयो भने, ओहो हजुर प्रहरीको चाहिँ व्यवहार त मैले साह्रै राम्रो पाएँ। उहाँ त्यही हिरासतमा बसेर आएको हो, सुरेन्द्र केसी जस्तो केही समय भेट्न गएको होइन।
प्रहरीको व्यवहार राम्रो छ तर प्रहरीको व्यवस्थापन खराब छ।
राम्रो छ हो, व्यवस्थापनको लागि दिनु पर्यो नि त, कोठा अलग अलग बनाइदिनु पर्यो, भेट्ने चाहिँ नि समय चाहिँ नि अलग अलग चाहिँ नि तोकिनु पर्यो। समयको लागि भेटघाट मिलाउने त प्रहरीले हो, तपाईँले भनेको कुरामा मेरो सहमति छ। तर त्यो अवस्था नआउन दिनको लागि त दुई दुईजना अथवा चार चारजना बस्ने कोठा बनाइदिनु पर्यो नि त। तपाईँले गएर अहिले हेर्नुभयो भने मलाई लाग्छ एउटै कोठामा उहाँहरूलाई राखिएको छ। अनि मान्छे भेट्न गयो भने अनि त्यो चाहिँ अवस्था आउन्न। त्यो प्रहरीले कसरी व्यवस्थापन गर्ने भने आउने नै भयो नि त भेट्न त, जहाँ कुनै चाहिँ नि के अरे ऊ छैन, बार छैन होइन, उहाँ त स्वाट्टै आउने भयो नि त। यो सरकारले पनि त्यही अनुसार राम्रो बिल्डिङ बनिएको छ अरे मैले सुनेको, केही कमी कमजोरी छ भन्ने कुरा पनि पेपरहरूमा आएको थियो त्यही बेला। अब म त चाहिँ नि प्राविधिक चाहिँ नि व्यक्ति नभएको हुँदा मलाई जानकारी भएन।
कि त प्रहरीले यो भनिदिनु पर्यो हामी कसैलाई भेदभाव गर्दैनौँ भनेर प्रष्ट रूपमा भनिदिनु पर्यो। होइन भने देशलाई करोडौँ राजस्व तिर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाई र विश्वभरि नाम कमाएका चर्चित व्यक्ति हुन् रविन्द्र मिश्र, उहाँ जस्तो व्यक्तिलाई कोही भेट्न जाँदाखेरि एउटा रुमको व्यवस्था पनि मिलाउन नसक्ने
हो, त्यो गर्नुपर्छ। के छ उहाँहरूको बाध्यता मलाई थाहा छैन होइन।
हो। कि त भेदभाव गर्दैनौँ, सबैलाई समान भनिदिनु पर्यो।
तर
भोलि नेताहरू जाँदाखेरि पनि, अन्य पार्टीको शीर्ष नेताहरू जाँदाखेरि पनि त्यो व्यवहार लागू हुनु पर्यो। होइन भने यो प्रहरीको दमन हो डिआई साहब।
एउटा कुरो तपाईँले एउटा हामीले सबै बुझ्नुपर्ने कुरा के पनि छ भन्दा, मैले पनि अपराध महाशाखामा बस्दाखेरि होइन, तपाईँको त्यो बेलामा भूकम्प आउनुभन्दा जस्ट अगाडि हो होइन, अपराध महाशाखा माथि थियो, म त्यहाँको इन्चार्ज थिएँ, तलपट्टि परिसर थियो जिल्ला प्रहरी कार्यालय जुन अहिले यहाँ छ।
हजुर हजुर
त्यहाँ मैले देख्थेँ कि उहाँहरूको काम गरेको त्यो व्यस्तता, उहाँहरूको चाहिँ नि समस्या मैले देख्थेँ कि त्यस्तै त्यहाँ पनि छ होइन। अनेकौँ मुद्दा छ, खालि यो रविन्द्रजी र उहाँहरूको लक्षित मुद्दा मात्रै छैन, त्यहाँ त सयौँ मुद्दाहरू उहाँहरूले हेरिराख्नु भएको होला। अन्य उहाँहरू बाहेक अन्य सयौँको सङ्ख्यामा त्यहाँ थुनुवा पनि छन् होइन। सबैको व्यवस्थापन गर्न पर्छ। जनशक्तिको कुरा गर्ने हो भने अब यो त पटक पटक आउने कुरा, फेरि यही कुरो मैले के रिपिट गर्ने होइन। त्यो प्रहरी आफै चाहिँ नि समस्याभित्र छ, समस्याले चाहिँ नि जकडेको छ प्रहरीलाई। त्यो नेपाल सरकारले चाहिँ नि बुझिदिनु पर्ने हो नि। तपाईँले भने जस्तो थुनुवा कोठाहरू अलग अलग भयो भने यो समस्या आउँदैन। टाइम व्यवस्थापन प्रहरीले गरिदिन्छ। तपाईँ जनशक्ति दिनुहोस्, त्यहाँ भएको जनशक्तिले धन्न धन्न धानिरहेछ होइन। अब हामीलाई आरोप लाउन त एकदमै सजिलो छ हेर्नुहोस् होइन, तर त्यहाँ बसेर काम गर्न तपाईँहरू उहाँहरूलाई नै बोलाएर सोध्नु होला कुनै दिन, तपाईँहरूलाई प्रहरीले गरेको व्यवहार कस्तो थियो, के प्रहरीले तपाईँलाई नियतवश त्यसरी राख्या हो र भनेर तपाईँ नै सोध्नुहोस् न। प्रहरीको समस्या त उहाँहरूले नै बोलिदिनुहुन्छ आएर। मलाई नै जुन जानकारी पाएँ मैले त्यहाँ 2-3 दिन बसेर आएको व्यक्तिबाट होइन, समस्या अहिले त जम्मै चाहिँ नि समस्या उता फालिदियो। समस्याको समाधान गर्ने निकाय सिंहदरबार हो होइन, उनीहरू गएर हेरेपछि बल्ल थाहा हुन्छ। हेर्नुहोस्, अब गृहमन्त्रीज्यूले उद्घाटन त गर्नुभयो, कुन बेलामा गर्नुभयो भन्दाखेरि बनिसकेर जब सर्या थियो त्यो थुनुवाको यो अवस्था पनि उहाँले सायद हेर्नु भएन होला। अहिलेको दिन हो, उहाँहरू जो थुनामा हुनुहुन्छ, गृह मन्त्रालयका कोही पदाधिकारी पनि चाहिँ गएर चाहिँ हेऱ्यो भने अनि बल्ल थाहा हुन्छ।
त्यत्रो आलिसान बिल्डिङ बनेको छ डिआई साहब त्यहाँ।
हजुर
त्यो बन्दाखेरि प्रहरीभित्र पनि इन्जिनियर हुनुहुन्छ, तपाईँहरूको प्राविधिक हुनुहुन्छ।
छ
प्राविधिकले त्यहाँ गएर प्रहरी यति यति रुमहरू थुनुवाको लागि चाहिन्छ, बिल्डिङ यस्तो बनाउनु पर्छ भनेर बनाएको भए भइहाल्थ्यो नि। सपिङ मल जत्रो टावर जत्रो बिल्डिङ छ, तपाईँ भन्नुहुन्छ व्यवस्थापन गर्नै सकिन्न, ठाउँ नै छैन भन्नुहुन्छ।
हो, मैले सुनेको सपिङ मल जस्तो बिल्डिङ छ अरे, म त गएको छैन है, सुनेको त्यो प्राविधिक हिसाबले पनि टेक्निकली पनि त्यो बनेको छैन भन्छन्।
हजुर, नेपाल प्रहरीको लागि बनाउने हो भने त, नेपाल प्रहरीको लागि बनाइने हो भने त प्रहरीभित्रकै प्राविधिकलाई बोलाएर ल तपाईँहरूलाई कस्तो चाहिन्छ हामी त्यो अनुसार बनाइदिन्छौँ भन्नु पर्यो नि।
मैले सुनेको थिएँ त्यही बेला चाहिँ नि बिल्डिङको चाहिँ नि यो कसरी बन्यो, यो अलिकति के अरे ऊ छैन, मिलेको छैन भन्ने कुरो न्युजहरूमा पनि आएको थियो होइन। त्यो त अब प्रहरीको विषय भयो होइन, मैले बोल्ने कुरा आएन।
एक दिनमा 100 जना हामीलाई आउलान थुनुवा, एउटा रुममा 4 जना राख्दाखेरि 100 रुम चाहिला, भेटघाट गर्न यस्तो यस्तो चाहिला, भिआइपी कक्ष यस्तो चाहिला भन्ने त सामान्य जानकारी त प्रहरीको प्राविधिकभित्र हुनुपर्ने हो नि।
हो, गर्नुपर्छ। हो, विदेशका जेलहरू चाहिँ नि होइन, हामीले हेऱ्यौँ भने त्यहाँ जस्तो हामीले यहाँ सोचेर त हुन्न, तर एउटा कोठा बनाइदिएर त्यहाँमा 2 जना अथवा बढीमा 4 जना होइन, त्यसरी राख्यो भने प्रहरीलाई व्यवस्थापन गर्न पनि सजिलो हुन्छ होइन, प्रहरीलाई पनि सजिलो हुन्छ।
हजुर हजुर, सजिलो, किनकि थुनुवा सबै अपराधी हुँदैनन्।
हुँदैनन् हो, हो,
कुनै कारणवश तपाईँ र म अहिले थुनुवा गयौँ, केही कारणले हामी त भोलि अपराध मुक्त भयौँ भने हामी अपराधी त होइनौँ नि डिएस साहब।
होइन होइन होइन, त्यो मैले बुझेँ। अब त्यहाँ सङ्गीन आरोप लागेका व्यक्ति पनि हुन्छन् होइन, सामान्य आरोप लागेका व्यक्ति पनि हुन्छन् र अदालतमा ट्रायल भइसकेपछि सङ्गीन के अरे आरोप लागेका व्यक्तिहरूमाथि आरोप प्रमाणित नहुन पनि सक्छ होइन।
हजुर हजुर हजुर
जेसुकै हो, जुनसुकै आरोप लाएर त्यहाँ व्यक्ति बसेका छन् भने उनीहरूको मानव अधिकारको रक्षाको लागि पनि नेपाल सरकारले चाहिँ हेर्नुपर्ने हुन्छ होइन। प्रहरीलाई त मैले तपाईँलाई भनिसकेँ, उसँग त कहिले पनि स्रोत साधन हुन्न, सरकारले जे दिन्छ त्यही मात्रै निर्भर हुनुपर्ने हो होइन। यो कुरा राज्यले चाहिँ हेर्नुपर्छ। त्यसरी मान्छेलाई जानवर जस्तो चाहिँ कोच्न पनि हुन्न। हेर्नुहोस्, अहिले त ओहो, अहिले तपाईँलाई म भनौँ, हनुमान ढोकामा चाहिँ नि हुँदाखेरि त्यहाँ चाहिँ नि भुइँमा सुत्ने चाहिँ नि हुन्थ्यो नि त्यो गुन्द्री टाइपको, के भन्छ त्यसलाई, गुन्द्री होइन, गुन्द्री हुन्थ्यो।
हजुर, गुन्द्री
तपाईँले म्याट्रेस होइन, गुन्द्री हुन्थ्यो, गुन्द्री हुन्थ्यो बाक्लो खालको गुन्द्री टाइपको हुन्थ्यो, त्यसमा चाहिँ नि सुत्थे होइन।
म्याट्रेस। हजुर हजुर हजुर,
अनि मैले त जब एकदमै समस्या आयो कि मान्छेहरूलाई रोग लाग्यो, यो कनाएर राति शरीर यसो खोलेर हेरेको, उनीहरूको टी सर्ट उठाएर हेरेको पछाडि रगतै रगत के कनाउँदा कनाउँदा।
उडुस।
अनि मैले अनि त्यो सर यहाँ आउनुहोस् त भनेर एकजनाले मलाई, ज्यान मुद्दाको थियो त्यो केटा, हात यहाँ राख्नुहोस् त सर भन्यो। यसरी यो के यो भयो गुन्द्री, हात यहाँ राखेको, यो हातको तपाईँको एकजना ज्यान मुद्दाको थियो है त्यो केटा, उसले मलाई तपाईँलाई के भएको भन्दा यो के अरे उडुसले रातभरि सुत्न सकिन्न भन्यो।
हजुर
अनि त्यसपछि एउटै रुममा, त्यो बेलामा एउटै रुममा 13-14 जना पनि हुन्थ्यो, त्यो 13-14 जना सुत्ने भनेको हेर्नुहोस्, यो तपाईँको रुम छ नि, यो कोठा, यसको ठ्याक्क आधा हुन्थ्यो, आधा 14-15 जना चाहिँ सुत्नु पर्थ्यो है।
हजुर
अनि मैले यसो यो पाम के यसो तल ल्याएर राखेको त कालो त्यो उडुसहरू दौडेर आएको, त्यो रगतको ऊ सुँगेर होला नि, गन्ध सुँगेर, त्यस्तो प्रब्लम हेर्नुहोस् त्यहाँ।
हजुर,
अनि म्याट्रेसहरू ल्याएर होइन त्यो कुरा जाहेर भयो। जाहेर भएपछि पनि तत्काल त व्यवस्था गर्नको लागि त तपाईँको बजेटकै कुरा हुन्छ होइन, पछिबाट सम्बोधन भयो त्यो कुरा। अहिले त धेरै सुविधा छ होइन, तर पनि यो अवस्थामा होइन मान्छे कहाँ पुगिसक्यो, मानव अधिकारको के अरे कुराहरू आउँछ होइन, उनीहरूलाई चाहिँ नि हुनुपर्ने होइन आधारभूत आवश्यकता राज्यले उपलब्ध गराइदिनुपर्छ होइन।
हजुर हजुर
ट्रायलमा रहँदासम्म उहाँ त चाहिँ नि बोनाफाइड नागरिक हो नि, उहाँ त अपराधी होइन नि होइन।
हजुर
अपराधी त चाहिँ नि हामीले उनीहरूलाई अपराधी भनेर चाहिँ नि ट्याग लाउन त मिल्दैन नि होइन।
हजुर
उहाँलाई त त्यो अपराधी हो होइन, प्रमाणको र तथ्यको आधारमा चाहिँ नि बोल्ने त अदालतले हो होइन।
हजुर।
त्यो अवस्था चाहिँ नि छ हेर्नुहोस् होइन। अब यो एकतर्फी वान वे चाहिँ नि के खालि प्रहरीकै दोष चाहिँ नि औल्याउने यो प्रचलन छ होइन। कहीँ कहीँ प्रहरीको व्यवहार पनि त्यस्तै देखिन्छ होइन। र हो सबै चाहिँ नि प्रहरीकै चाहिँ नि यो के अरे कारणले भएको हो भन्ने त्यस्तो भाष्य चाहिँ नि बन्ने गर्छ होइन। तर राज्यले चाहिँ नि प्रहरीमाथि आउने आरोपहरू आलोचनाहरू कम गर्नलाई राज्यको पनि भूमिका चाहिँ नि हुन्छ हेर्नुहोस्।
त्यति मात्र होइन, सर्वसाधारणहरूले जो थुनामा बसेर प्रहरी हिरासतमा बसेर फर्केका हुन्छन् 20-25 दिन, उहाँहरूको चाहिँ के गुनासो रहेको छ भने प्रहरीप्रति अर्को प्रहरीले चलाउने जुन क्यान्टिन हुन्छ नि डिआई साहब, त्यहाँ एउटा चियाको 30 रुपियाँ लिइन्छ, त्यहाँ एउटा पराग सरागको 50 रुपियाँ लिइन्छ अरे ब्ल्याकमा।
हजुर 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 हजुर।
अनि त्यहाँ चाहिँ जे जे खानेकुरा हुन्छ बाहिरको भन्दा 3 गुणा महँगो हुन्छ अरे, सफा पनि हुँदैन रे, जनावरको जसरी ल्याएर दिइन्छ रे, पैसा पनि 3 गुणा धेरै लिन्छ भनेर आम जनमानसको एउटा प्रश्न छ। के यो साँचो होला?
त्यो मलाई चाहिँ नि त्यस्तो लाग्दैन, ओपन कुरा हो यो होइन। यदि त्यस्तो हो भने प्रहरी नेतृत्वलाई रिपोर्ट गर्नुपर्छ त्यहाँ होइन, उजुरी पेटीकै हुन्छ त्यहाँ होइन।
हजुर होइन, उजुरी पनि एउटा केस आएको थियो अस्ति, सामाजिक सञ्जालमा हेर्नु होला, एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो उहाँले अर्कै मिडियामा, प्रहरीभित्रको क्यान्टिनहरूमा बर्मलुट छ भन्ने कुरो छ।
हजुर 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 भन्नुहोस् त। होइन, यता कता सुनिन्छ हेर्नुहोस्, नभएको पनि होइन, नभएको पनि होइन।
हजुर
तर अहिले चाहिँ नि काठमाडौँ परिसरमा त्यस्तो होला जस्तो त मलाई हेर्नुहोस् कुनै किन लाग्दैन।
हजुर, काठमाडौँ परिसरमा होइन, त्योभन्दा बाहिरको ठाउँतिर।
समग्रमा हो छ छ छ त्यस्तो छ। त्यो के हो भन्दाखेरि इमिडिएट कमान्डरको चाहिँ नि ध्यान नपुग्या हो, फेरि कोही कोही कमान्डरले चाहिँ नि आँखा चिम्लिदिएको पनि होला होइन।
हजुर
अब एकदम हो नै भनेर चाहिँ नि हामीले भन्न पनि सक्दैनौँ, तर आउँछ त्यस्ता उजुरी आउँछ। त्यो उजुरी सुन्नकै लागि प्रहरी प्रधान कार्यालयमा होइन एउटा युनिट नै छ, उजुरी छानबिन चाहिँ नि युनिट नै छ। त्यहाँको टोलीहरू चाहिँ नि चलायमान नै हुन्छन्, सायद अहिले पनि होला होइन, चलायमान नै हुन्छन्। अस्ति भर्खर पनि कता कताबाट चाहिँ नि उजुरी छानबिन कै टिमले चाहिँ नि यो लेनदेनमा चाहिँ नि मुसिएको कारण केही प्रहरीलाई समातेर पनि ल्याएको भन्ने सुनिन्छ। त्यो चलायमान नै हुन्छ यो टिमहरू होइन। यस्ता टिमहरूलाई के अहिले त सोसियल मिडियामा हाल्दै पनि काफी छ होइन।
हजुर
अब त्यो हालिन्न हेर्नुहोस्, त्यो कुरोहरू हालिन्न होइन। तर के भन्दाखेरि अनौपचारिक रूपले भन्नुहोस् कि औपचारिक रूपले आलोचना मात्रै गरिन्छ होइन। त्यस्ता कुरा ठोस छैन होइन। अहिले त तपाईँको प्रमाण खोज्न जानै पर्दैन।
हजुर
प्रहरीले हिजोका दिनमा चाहिँ नि खोजी खोजी अनुसन्धान गर्थ्यो नि प्रमाण। अहिले त तपाईँको मोबाइलमै यत्रतत्र प्रमाणहरू चाहिँ नि देखिन्छ कि प्रमाण सङ्कलनको लागि अहिले गाह्रो छैन, पब्लिककै हातमा चाहिँ नि क्यामेरा छ।
हजुर, छैन। अस्ति तिनकुने घटनामा प्रहरीलाई पुग्दो प्रमाण पब्लिकहरूले सामाजिक सञ्जालमा पोस्टाइदिए।
तिन कुनेमा हेर्नुहोस् त, भनेपछि यो कुरा पब्लिकले दिएको छ। त यो कुराहरू क्यान्टिनमा ब्रह्म लुट्छ भन्ने कुरो हो भने किन अगाडि ल्याइँदैन? प्रहरीलाई आलोचना गरेर मात्रै आत्मसन्तुष्टि लिने चाहिँ यो रोग हो भने मलाई त केही भन्नु छैन होइन। तर हो भने त त्यो त एकैछिनमा चाहिँ नि सङ्कलन गर्न सकिने कुरा हो क्या त्यो कुराहरू।
हजुर,
यो आरोप मात्रै लाउनु भन्दा पनि आरोपको पछाडि प्रमाण छ भने त्यो पेश गर्नुपर्छ कि। हेर्नुहोस्,
अब अर्को विषयतिर प्रवेश गरौँ डिआई साहब। नेपाल प्रहरीलाई अबका दिनहरूमा फेरि गाह्रो अवस्था आइपरेको छ। जसरी तिनकुनेको घटना भयो, फेरि राजावादीहरूले जेठ 15 गते आन्दोलनको घोषणा गरेका छन् र राप्रपाले देशभरिबाट आफ्नो कार्यकर्ताहरू दशौं लाख काठमाडौँमा उतार्छु र अस्तव्यस्त बनाउँछु भनेको छ। अब चाहिँ प्रहरीको कस्तो भूमिका हुनुपर्छ?
काठमाडौँ अस्तव्यस्त त जहिले पनि हुन्छ हेर्नुहोस् होइन, कुनै न कुनै माग राखेर कुनै न कुनै पोलिटिकल पार्टी अथवा समूहहरू काठमाडौँको सडकमा चाहिँ नि देखिन्छन् होइन, प्रत्येक दिन जस्तो अस्तव्यस्त त काठमाडौँ सधैँ हुन्छ।
हजुर हजुर
तर अब यो आन्दोलनको रूपमा जुन ठुलो जनशक्ति प्रदर्शन गर्ने कार्यक्रम जुन राप्रपाले ल्याउँदैछ 15 गतेबाट, त्यसले सुरक्षा, राष्ट्रिय सुरक्षामा चुनौती चाहिँ नि थप्छ होइन।
हजुर, फेरि प्रहरीले तिन कुनेको जस्तै अश्रु ग्यासहरू गोलीहरू चलाउने हो कि डिए साहब?
हेर्नुहोस्, चुनौती थपिन्छ। अब हिजोको दिनमा 15 गते एउटै पार्टीको चाहिँ नि आयोजनामा होइन भएको थियो।
हजुर
अहिले त राप्रपा र राजावादी समर्थित धेरै सङ्गठनहरूले, पार्टीहरूले पनि के अरे समर्थन जनाएर आन्दोलन गर्दैछन्।
हजुर
निश्चय पनि हिजोको आन्दोलनभन्दा यो चुनौतीपूर्ण हुन्छ र यसमा सरकारले, नेपाल प्रहरीले खास गरेर अब रणनीति त नयाँ बनाउँदैछ भन्ने सुनेको छु मैले पनि होइन। अब त्यसरी भिड नियन्त्रण गर्यो भने क्षति त चाहिँ नि अवश्यम्भावी हुन्छ होइन। मैले त्यो बेलाको 15 गतेको भिड नियन्त्रणमा पनि प्रहरी नराम्रोसँग चुक्यो त म भन्दिनँ होइन। त्यो भिड व्यवस्थापन गर्न त्यो बेला खटिएका कमान्डरको हो कि खास भूमिका, जो फिल्डमा खटेको छ तिनीहरूको कमान्डरको रोल हुन्छ होइन। त्यसमा चाहिँ नि आफ्नो मातहतको प्रहरीहरू जसलाई हतियार चाहिँ नि दिइन्छ नि, हतियार त अफसर धेरै कमले बोक्छन् होइन, तर हतियार बोक्ने त तल्लो ऱ्याङ्कको हुन्छ होइन, उनीहरूलाई निगरानीमा राख्नुपर्छ।
हजुर
मैले त्यही भन्दै आएको हो होइन। कमान्डरले अलिकति पनि त्यो ध्यान पुऱ्याएन भने घटना हुन्छ। अब हुने आन्दोलनमा पनि अब जेसुकै हुन सक्ने अवस्था चाहिँ नि मैले देख्छु होइन। त्यहाँ पनि घुसपैठ पक्कै पनि हुन्छ होइन। पार्टीको नियन्त्रणमा त कुनै पनि आन्दोलनै हुँदैन होइन। यस्तै अवसरको खोजीमा केही समूहहरू जहिले पनि सक्रिय हुन्छन्, त्यो बेला पनि चाहिँ नि हुन्छन् नै, त्यो ग्यारेन्टी छ। हेर्नुहोस्, त्यो बेलामा केही अप्रिय अवस्था सिर्जना हुन सक्छ। निकै शान्तिपूर्ण हुन्छ कार्यक्रम त भनिया छ, तर विगतमा
हजुर, आन्दोलनका कार्यक्रमहरू शान्तिपूर्ण कहिल्यै हुँदैनन् डिए।
पनि कहिले पनि अभिव्यक्ति दिए तापनि, वक्तव्य निकाले तापनि कहिले पनि शान्ति भएको छैन, तपाईँ हामीलाई थाहा नै छ।
हजुर, शिक्षकहरूको आन्दोलन त शान्तिपूर्ण भएन, पत्रकारले आँखा गुमाउनु पर्यो डिए साहब।
हो त कहाँ भयो, भएन नि, केही दिनदेखि शान्त थियो, त्यहाँ घुसपैठ भयो त्यहाँ हेर्नुहोस्, मैले त्यही भनेको त्यही बेला पनि होइन।
हजुर भयो। हजुर
अनि केही पनि हुन सक्ने अवस्था छ। प्रहरीले अब भिड नियन्त्रण गर्ने यो चाहिँ अभ्यासलाई विशेष चाहिँ नि ध्यान दिनुपर्छ। अझ पनि समय छ होइन। हामीले 10 दिन मात्रै भिड नियन्त्रणको अभ्यासहरू गऱ्यौँ भने धेरै कुराहरू अझै थप हामी जान्न सक्छौँ। हामी ट्रेन मेन पावर हो, नेपाल प्रहरी भनेको ट्रेन मेन पावर हो होइन।
हजुर,
अब चाहिँ नि फिल्डमा अनुभव चाहिँ नि विगतमा पनि यस्ता भिड नियन्त्रणहरूलाई होइन ट्याकल गरेका प्रहरी अधिकृतहरूले भिडको कमान्ड सम्हाल्नुपर्छ। अहिले पनि काठमाडौँ प्रहरी परिषदमा रहेका सिनियर अफसरहरू अधिकांश राम्रा छन् होइन। मैले देखेअनुसार धेरैलाई म चिन्छु, राम्रा छन् होइन। उनीहरूको कमान्डमा चाहिँ नि खटिने प्रहरी पनि राम्रो हुनुपर्छ होइन। किनभने कहिलेकाहीँ कमान्डरले चाहँदा चाहँदै पनि नियन्त्रणबाट बाहिर जान सक्ने अवस्था हुन्छ, परिस्थिति मातहतको तल्लो तहकाले गर्दा होइन। त्यो कुरामा चाहिँ नि गम्भीरता देखिनुपर्छ र खास गरेर डायलगबाट होइन, यो आन्दोलन गर्नेहरूले पनि र चाहिँ नि सरकारसँग पनि डायलग चाहिँ नि म्याक्सिमम् डायलग चाहिँ नि गर्न पर्छ। के तपाईँको रिस छ, एक अर्कासँग हिजो बोल्दैनथे, तर आन्दोलन चाहिँ नि सुरुवात चाहिँ नि हुने बेलामा यो पार्टीहरूको चाहिँ नि सरकारसँग समन्वय हुनुपर्छ, डायलग हुनुपर्छ, आफ्नो कार्यकर्ताहरूलाई नियन्त्रणमा राख्नुपर्छ र प्रहरीले पनि होइन आवश्यकताभन्दा बढी बल प्रयोग चाहिँ नि गर्न हुन्न। यो बल प्रयोगको मान्य सिद्धान्त पनि हो। हेर्नुहोस्,
अब यो भनिदिनुहोस् कि नेपाली जनताहरूलाई त्यो दिनमा आउने आन्दोलनकर्मीहरू अथवा हामी जस्तो सम्पूर्ण नेपालीहरूलाई तिन कुनेमा भएको जस्तो घटना हुने छैन, तिन कुनेमा प्रहार गरिएको जस्तो एक्सपायर भएको टियर ग्यास प्रहार गरिने छैन, सर्वसाधारण मान्छेलाई गोली ताकेरै गोली ठोकिने छैन, भिडलाई नियन्त्रण गरिनेछ, कानुन सम्मत गरिनेछ भनेर चाहिँ जनताहरूलाई प्रश्न पारिदिनु भयो डिए साहब।
एउटा कुरो के छ भन्दा हेर्नुहोस्, यो अब जो प्रहरीहरू सडकमा खटिन्छन् नि होइन, उहाँहरूको हो उहाँहरूको दायित्व हो होइन।
हजुर, अब तिन कुनेबाट पाठ त सिक्नु पर्यो नि डिए साहब।
पक्कै पनि उहाँहरूले हिजो को जस्तो अवस्था नआओस् भनेर निश्चय पनि उहाँहरू एकदमै चाहिँ नि संवेदनशील हुनुहुन्छ, त्यो मैले पनि धेरैबाट यो कुरा सुनेको छु होइन।
हजुर हजुरका जुनियरहरू हजुरको यो इन्टरभ्यू हेरेर हजुरबाट ज्ञान गुण सिकाउन्।
र हजुर होइन, मैले भने मैसँग काम गरेको पनि हुनुहुन्छ धेरै, ट्राफिकमा त अझ धेरै नै हुनुहुन्छ एकदमै होइन।
हजुर
अब सिभिल प्रहरीमा पनि मैसँग काम गरेको अफसर पनि अहिले फिल्डमा हुनुहुन्छ होइन, उहाँहरू पक्कै पनि अब फिल्डमा दखल राख्ने व्यक्ति नै हो होइन। अब तपाईँको सुन्नु न, डिएसपी, एसपी, एसएसपी सम्मको तहमा चाहिँ त्यत्तिकै जाँदैनन् के, खारिएर जाने हो के, खारिएर जाने हो।
हजुर हो
मैले भने नि यी कमान्डरहरू राम्रा हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ भने परिस्थिति नियन्त्रणबाट बाहिर जान सक्छ, त्यो विभिन्न कारणहरू हुन्छन् कि। अब यो बेलामा त्यो बेला चाहिँ नि परिस्थिति किन यो अवस्थामा आयो भनेर उहाँहरूले समीक्षा गर्नुभएकै छ पक्कै पनि होइन। त्यसले गर्दा विगतका अनुभवहरूबाट के अरे पाठ सिकेर अब आउने आन्दोलनमा त्यही अनुसारको नयाँ चाहिँ रणनीति बनाएर उहाँहरू त्यस्ता जनशक्तिलाई प्रायोरिटीमा दिनुपर्छ होइन।
हजुर,
र ती प्रहरीहरू चाहिँ नि संयम विवेक प्रयोग गर्ने खालको हुनु पर्यो होइन। उनीहरूलाई दिने चाहिँ नि हात हतियार जुन छ, भिड नियन्त्रणका साधनहरू, त्यो घातक हुनु भएन होइन। अब अहिले उपलब्ध गराउँछ कि गराउँदैन नेपाल सरकारले मलाई थाहा छैन होइन। र टियर ग्यास, म्याद नागेका टियर ग्यासहरू फेरि पनि प्रयोग चाहिँ नि हुन हुन्न, त्यत्रो प्रशस्त आलोचना सरकारलाई नै खेप्यो, खेप्नुपर्ने त सरकारले हो, तर
त्यति मात्र होइन, त्यो त पोइजन नै हो नि डिएस साहब, त्यसले त उहाँहरूलाई पनि असर गर्छ।
त्यो त रासायनिक हतियार हो,
हजुर, उहाँलाई फिल्डमा खटेका प्रहरीलाई पनि असर गर्छ, आन्दोलनकारीहरूले त टिपेर उतैतिर पनि फालिदिन्छन्।
हो। अब जैसे म भन्छु त्यो टियर ग्यास त प्रहरीले के अरे किनेर ल्याउने होइन नि त, त्यो सरकारले दिने हो नि त। आलोचना भयो प्रहरीको होइन, अब हुने नै भयो, हान्ने प्रहरी भयो, रिस चाहिने जनताको प्रहरीप्रति नै भयो होइन, सरकारप्रति त छ होइन, तर सरकारले दिने हो नि त।
हजुर हजुर,
हो त्यस्तै खालका भिड नियन्त्रणका त्यो टियर ग्यासहरू चाहे लङ रेन्जका होस् चाहे सर्ट रेन्जका होस्, भोलिका दिनमा चाहिँ प्रयोग चाहिँ नि गर्न प्रहरीले नपरोस्, किनभने प्रहरी आलोचनाको पात्र हुनै चाहँदैन के कहिले पनि, उसलाई फाइदा पनि छैन।
प्रहरीको एआइजी साहब, नेपाल प्रहरीको एआइजी साहबले 15 गते आन्दोलन छ, हामीसँग टियर ग्यास छैन, एक्सपायर भएको थियो, हामीले डिस्पोज गरिदिइसक्यौँ, हामी टियर ग्यास हान्दैनौँ है, हामी त चुपचाप लाएर बस्दिन्छौँ भन्यो भने सरकारले 1 घन्टामा किन्छ डिएस साहब, 1 घन्टामा, नत्र नेताको घरमा पुग्छन् आन्दोलनकारीहरू, कन्ट्रोल गर्नुपर्छ भनेर सरकारले त सचेत गरिहाल्छ नि।
हजुर हजुर जान्छन्। अब हो फेरि सरकारले टियर ग्यास नदिएको भएर नेताको घरमा गयो भने पनि दुःख पाउने त त्यही प्रहरी हो फेरि हो।
प्रहरीले पनि पाउँछ, तर पनि त प्रहरीले सरकारसँग माग राख्नलाई सजिलो छ नेपाल प्रहरीलाई त।
अब हो अब भन्नुहोस् न, प्रशस्त आलोचना भयो होइन, आइजी साहबले त संसदीय समितिमै गएर बोल्नुपर्ने अवस्था आयो हो।
हजुर हजुर,
त्यसले गर्दा अब यो मलाई लाग्छ यो 1-1.5 महिनाको बिचमा व्यवस्थापन गर्यो कि गर्नुपर्छ, अझ पनि टाइम छ, गर्नुपर्छ, किनभने प्रहरीलाई आलोचनाको चाहिँ नि पात्र बनाउन हुन्न हेर्नुहोस् होइन, प्रहरीलाई नै आक्षेप लाग्छ, हान्ने त ऊ हो होइन।
हुँदैन।
त्यसले गर्दा ल्याइदिनुपर्छ सरकारले। यी 4-5 वटा कुरामा चाहिँ नि ध्यान दियो भने प्रहरीले पनि आफ्नो के अरे तत्काल आइपरेको अवस्थालाई व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्छ।
अब अन्तिममा म जन्मिँदाखेरि नेपाल प्रहरीको जुन शान थियो, जुन मान थियो, नेपाल प्रहरी देख्दाखेरिको जुन इज्जत थियो, जसरी हामीले नेपाल प्रहरीलाई रेस्पेक्ट गर्छौँ, अहिले नेपाल प्रहरी देख्दाखेरि रिस उठ्छ डिएस साहब। त्यो बेला नेपाल प्रहरीप्रति छुट्टै शान हुन्थ्यो, मान हुन्थ्यो, त्यो शान र मान कहिले पाउन सक्ला नेपाली जनताहरूले डिएस साहब?
एउटा तपाईँले भनेको हद जति होइन त्यो लेभलमा चाहिँ नि प्रहरी खसिसकेका त होइन होइन।
हजुर,
हो पक्कै पनि तपाईँले जुन भन्नुभयो तपाईँको
अब मैले अघि समग्रमा सबै घटना भने नि हजुरलाई, सडकमै प्रहरीले कुट्ने, थोरै पनि सद्भाव नराख्ने, प्रहरी मेरो साथी भनेपछि सर मेरो यस्तो यस्तो गल्ती छ, मलाई यस्तो समस्या छ, मेरो हस्पिटलमा मान्छे चाहिँ अन्तिम अवस्थामा छ, मैले थोरै लेन क्रस भयो म जान्छु, प्रुफ छ मसँग भन्दा पनि प्रुफ सुरुफ भाडमै जाऊ हुँदैन भन्ने, त्यो भएर मैले प्रहरीलाई त्यो भन्न खोजेको।
हजुर हजुर हो मैले बुझेँ, हो मैले बुझेँ। हो
जुन मान छ त्यो त नेपाल प्रहरीप्रति छँदैछ नि साहब।
हिजोको दिनमा नि तपाईँले होइन, तपाईँले भनेको कुरोमा मैले काटेकै छैन होइन। हिजोका दिनमा तपाईँको के थियो भन्दाखेरि यस्ता घटना घट्थे कि हिजोको दिनमा पनि, तर सोसियल मिडिया थिएन हेर्नुहोस् होइन, यस्तो समाज यत्तिको चेतनशील पनि थिएन होइन, रिपोर्टहरू के अरे घटना दबाइन्थ्यो हो, सतहमा आउँथेन होइन। सोसियल मिडियाले त अहिले त जतात्यतै छ हेर्नुहोस् होइन, अधिकांशको घर चाहिँ नि नेटले जोडिएको छ होइन। अब ठ्याक्क कुनै घटना भयो भने खिचिदिइहाल्छन्, सोसियल साइटमा आउने बित्तिकै प्रहरीको इमेज त्यसै पनि चाहिँ नि होइन बिग्रिहाल्छ होइन। अब हिजो पनि घटनाहरू हुन्थे होइन, त्यो कुरो बाहिर आउँथेन होइन। अब तर के सद्भाव पनि थियो कि हिजो सद्भाव पनि थियो। अहिले पेस अफ लिभिङ एकदमै चुनौतीपूर्ण छ, स्पिड अफ लिभिङ होइन। मान्छेहरू जसरी बसिरहेछन् अहिले, जुन गतिमा चाहिँ नि उहाँहरूको गतिविधि हुन्छ होइन, प्रहरी पनि त्यही गतिविधिमा हिँड्नुपर्ने अवस्था छ। प्रहरीको पेस अफ लिभिङ पनि त्यस्तै छ होइन, एकदमै तनावपूर्ण छ होइन, समय व्यवस्थापनको समस्या छ अहिले। अब प्रेसरमा प्रहरी छ भन्दैमा सर्भिस डेलिभरीमा त त्यो देख्नु त भएन नि, आक्रोश त देख्नु भएन।
हो, देखिनु भएन।
त्यही भएर चाहिँ नि प्रहरीलाई, अब प्रहरीले अलिकति राम्रोसँग बोल्दे राम्रै हुन्छ त होइन।
हजुर,
अलिकति खरो मिजाज छ प्रहरीको, त्यो खरो मिजाज चाहिँ नि सर्वसाधारण प्रतिभन्दा अपराधी प्रति भयो भने अझ प्रहरीको छवि चाहिँ नि लाभान्वित हुन्छ कि प्रहरी सङ्गठन नै लाभान्वित हुन्छ। त्योतर्फ सम्बन्धित कमान्डरहरूले प्रहरीलाई ब्रिफिङ गर्ने होइन, त्यस किसिमको व्यवहार गर्ने अभ्यास पनि गर्ने, प्र्याक्टिसमा ल्याउने गर्यो भने चाहिँ नि प्रहरीको अलिअलि जुन खस्किरहेको साख चाहिँ नि देखिन्छ नि, त्यो चाहिँ नि मजबुत हुन्छ। हेर्नुहोस्।
हस्, समयको लागि विशेष विशेष धन्यवाद। नमस्कार डिएसआर।
हस्, धन्यवाद।